नमस्ते साथीहरू, आज हामी सेट 33 को फिडब्याक लिएर म मदन खड्का उपस्थित भइसकेको छु। र यो शाखा अधिकृतको तपाईहरुले आज दिनुभएको परीक्षामा जुन हजुरहरूले कतिले फिजिकल इक्जाम दिनुभयो तर फिडब्याक लिन भ्याउनु भएन र साथै अनलाइन इक्जाम दिने साथीहरूको लागि पनि मध्यनजर गरेर आजको यो सेसनमा हामीले चाहिँ तपाईँको अफिसरको 33 सेटको फिडब्याक सुरु गर्दैछौँ। र यसमा हजुरहरूले बुझ्नुपर्ने मेन कुरा चाहिँ के छ भने यसमा क्वेसन यस्ता सजिला पनि छन् र गाह्रा पनि छन् र जुन तर इक्जाम पोइन्ट अफ भ्यूले असाध्यै इम्पोर्टेन्ट क्वेसनहरू छन्। तपाईँलाई गाह्रो गाह्रो मात्र पनि आउँदैन, हामीले कुनै हप्ता अलिकति गाह्रो पनि सेट बनाउँछौँ, कुनै हप्ता अलिकति सजिलो पनि बनाउँछौँ र यो सबै कुरालाई मध्यनजर गर्दै हामीले क्लास गरेका हुन्छौँ र क्वेसन बनाएका हुन्छौँ। यसमा छ कम्प्लिट the series भनेको छ। मैले बारम्बार भन्ने गर्छु, ठुलो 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 हुँदै गयो भने कि मल्टिप्लाई गर्नुहोस् कि एडिसन गर्नु भन्छु है। ठुलो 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 हुँदै गयो भने कि मल्टिप्लाई गर्नु पऱ्यो कि एडिसन। 3 इन्टु 4 गरियो भने 12 भयो, प्लस 2 जोडियो भने 14 भयो। हेर्नुहोस् है, ठुलो हुँदैछ भने मल्टिप्लाई गर्ने कि जोड्ने। अब 4 इन्टु 14 गऱ्यो भने 14 चौको 56 प्लस 3 जोड्यो भने 59। हेर्नुहोस् त, अब 14 इन्टु 59 है, 14 इन्टु 59 भनेको 800 तपाईँको चाहिँ 26 हो, प्लस 4 जोड्यो भने 830 भयो। अब 59 इन्टु 830 यो दुईटा मल्टिप्लाई गरेर 5 जोड्यो भने 48,970 हुने भयो, प्लस तपाईँले 5 जोड्नुभयो भने 48,975 चाहिँ हाम्रो एन्सर आउने भयो। एन्सर नम्बर ए। ठुलो ठुलो हुँदै गयो भने हजुरहरूले मल्टिप्लाई गर्दै जाने या जोड्ने, सानो सानो हुँदै गयो भने भाग गर्ने या हजुरहरूले के गर्ने घटाउने। यसमा कतिवटा आयत छ भन्छ, how many rectangles are there in the given figure भन्छ। यसलाई हामीले फर्मुला लाउन सकिहाल्यौँ। हेर्नुहोस्, यतिलाई फर्मुला लगाइदिउँ, 1 2 3 4 1 2 3 4 सँग जोडौँ, 4 सँग जोड्दा 10 हुन्छ, 4 सँग जोड्दा 10 हुन्छ, यति रेगुलर भयो। एरिया निकाल्ने फर्मुला एल इन्टु बी हो, 10 इन्टु 10 गर्नुभयो भने 100 भइहाल्यो। अब यसलाई के गर्ने भने 1 र 2 जोड्ने, 3 गर्ने। यहाँ हेर्नुहोस् है, यो एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, यताबाट छवटा छ भने यसलाई 6ले गुणन गर्ने, 6 3 18 भयो। अब सुन्नुहोस् है, फेरि यताबाट पनि बनाउँछ है, त्यताबाट मात्रै होइन, यताबाट पनि बनाउँछ। हेर्नुहोस् है, यी 1 2 3 4 5 मात्र लिने, किन 6 नलिने, उताबाट होल लिएको छ। 5 3 इन्टु 5 गर्ने, 5 3 15, 15 प्लस 18 जोड्दा 33 भयो, यसमा 33 जोड्ने। यो पनि सेम प्याटर्नको छ, यसमा नि यता 18 उताबाट 15 हुन्छ, यो पनि 33 जोड्ने, 33 33 66, एन्सर के भयो 166 भयो। यो एरिया डी छ। अब यो अलिकति गाह्रो हो, बुझ्नुभएको छ नि, यो अलिकति गाह्रो पनि हो। यस्तो फिगर आयो भने तपाईँले यसलाई यसरी गर्ने, किन यसरी गरियो यहाँ ध्यान दिएर हेर्नु होला, कसरी बन्यो यहाँबाट। यो त ल 10 दशम 100 भयो, यसमा 1 हेर्नुहोस् है, 1 ए 2 ए 3 ए 4 ए 5, यो होलले 6, यसमा 6 बन्यो भने यसमा पनि 6 बन्छ। अब दुईवटा कम्बाइन भएर 1 2 3 4 5 फेरि 6, 6 त्यहाँ 18 भयो उताबाट, यताबाट नि बन्छ क्या, फेरि यताबाट पनि बनिदिन्छ। यताबाट यसरी 1 2 3 4 ए 5 ए 6, बुझ्नुभयो नि। यो होल चाहिँ उताबाट लिएको भएर 6 नगरिकन 5 5 5 गर्ने हो, 15 दुईवटा जोड्दा 33 इन्टु 2 गर्ने हो 66, 66 प्लस 100 जोड्यो भने कति भयो 166 भयो। यसरी हामीले गर्नु पर्यो है त। ल अर्कोमा गयो हामी 3 नम्बर क्वेसनमा। हेर्नुहोस् त बिस्तारै नआत्तिकन। A man standing in a middle of the circular field, एउटा सर्कुलर फिल्डको बिचमा एउटा मान्छे उभिन्छ। From there he walks towards south up to the field and the turn to, भनेको यहाँबाट यो पोइन्टसम्म हिँड्छ भन्छ। यसको डिस्टेन्स दिएको छैन, यो अन्तिम बिन्दुसम्म आउँछ भन्छ। त्यो पछाडि 8 भाग लगा भन्छ यसलाई, यसरी 8 भाग, 8 भागमा 3 भाग हिँड्यो रे यहाँबाटै, यहाँबाट 3 भाग हिँड्यो रे। हेर्नुहोस् त है, यहाँबाट यहाँ 1 भाग, 2 भाग, 3 भाग, यहाँबाट यहाँसम्म हिँड्यो रे। त्यसो भए अहिले कता फर्किरहेछ भन्छ, which direction is he facing now. अब यतातिर नर्थतिर फर्किएको छ भन्ने पनि गइयो, जहाँ पुग्छ त्यहाँबाट ठ्याक्कै यसरी 8वटा दिशा बन्छ, माथितिर नर्थ हो, यतापट्टि इस्ट हो, नर्थ इस्टतर्फ फर्केको छ भनेर आन्सर नर्थ इस्ट गर्ने। तपाईँको मनमा लागिरह होला कसैले नर्थ वेस्ट होइन र यो र यो त यसको बिच त नर्थ वेस्ट होइन र, हो, तर सुरुको बिन्दुबाट कुन दिशामा छ भने भए मात्र नर्थ इस्ट हो, नर्थ वेस्ट हो। सुरुको बिन्दुबाट कुन दिशामा छ भने भए यहाँबाट हेरिन्थ्यो माथितिर नर्थ यता वेस्ट, तर यसरी आएर यता गएको मान्छे, यसरी यता गएको मान्छे नर्थ इस्टतिर फर्केको हुँदैन, सरी नर्थ वेस्टतिर हुँदैन कि यो नर्थ यो इस्ट हो, नर्थ इस्टतर्फ फर्किया छ भनेर आन्सर बी गर्नुपर्ने हुन्छ। धेरैले यो क्वेसन बिगार्छन् है, क्वेसन अलिक टपै लेभलको छ है, अलिक गाह्रै छ, यसरी गर्नु पर्यो। एउटा टावरमा 10वटा सिँढी छ एदेखि जेसम्म, A B C D E F G H I जेसम्म छ। एउटा भ्याकुतो 4 स्टेप उफ्रिन्छ एक पटकमा र एबाट उफ्रेर केमा पुग्छ? ईमा पुग्छ है। ए एक स्टेप, दुई स्टेप, तिन स्टेप, चार स्टेप। दोस्रो पटकमा ईबाट आईमा पुग्छ, यो पनि 4 स्टेप, 1 2 3 4 स्टेप। तेस्रो पटक आईबाट उफ्रेर सीमा पुग्छ, आईबाट उफ्रेर 1, अब हेर्नुहोस् यहाँ 2 3 4, यहाँ आइपुग्छ 4। र चौथो पटकमा फेरि सीबाट जीमा पुग्छ, सीबाट जीमा, र पाँचौँ पटकमा एमा आइपुग्छ भने 60औँ मिनटमा भन्छ है। अब 5 पटकमा एमा आइपुग्छ भने 10मा नि एमै आइपुग्छ, हेर्नुहोस् त 15मा नि एमै आइपुग्छ, 20मा नि एमै आइपुग्छ, 25मा नि एमै आइपुग्छ, 30मा नि एमै आइपुग्छ। 30मा एमा आइपुग्छ भने 35मा नि एमै आइपुग्छ, 40मा नि एमै आइपुग्छ, 45मा नि ए नै आइपुग्छ, अनि 50मा नि एमै आइपुग्छ, 55मा नि एमै आइपुग्छ र 60औँ मिनटमा नि के आउँछ? एमै आइपुग्छ। आन्सर ए। नभए 60लाई ठ्याक्कै 5ले भाग गर्ने, 12 चोटि भाग जान्छ, 12 पटकमा एमै आइपुग्छ, त्यसैले आन्सर ए गर्ने। यो क्वेसन पनि एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ। ल, what is the value of A भन्छ, ए को भ्यालु कति हो निकाल भन्छ। अब बीलाई बीले गुणन गरेर बी नै निकाल्नु पर्ने छ, अनि यो 217लाई पनि चेन्ज गर्न पाइँदैन। भनेपछि बीलाई बीले गुणन गरेर बी नै निकाल्ने भनेको कि 1 1 हुन पर्यो, 1 1 1 हुनु पर्यो हेर्नुहोस् है। अनि 3 1 3 भयो भने यहाँ त 7 त आएन, 7 ल्याउनु पर्यो भन्नुभएको छ नि, जसरी हुन्छ 7 ल्याउनु पर्यो, मल्टिप्लाई गरेर, जोडेर होइन, जोडेर भएको भएदेखि तपाईँको जोडेर ल्याउँछौँ। हेर्नुहोस् है यहाँनिर यहाँ छ ठुलो छ। ल हेर्नुहोस् अब गर्ने कसरी, यस्तो अवस्थामा तपाईँले अप्सनबाट ट्याली गर्नुभयो भने मिल्छ। अप्सनमा जस्तो यहाँ 5 राख्नुभयो भने, यो 4 राख्नुभयो भने 4 पञ्चे 20, यो 1ले 21 भयो भने यो नि 4 राख्नु पर्यो, 4 चौको 16को 6 भयो, मिलेन, एउटै नम्बर आउनु पर्यो। जस्तो यहाँ 5 राख्नुभयो भने 5 पञ्चे 25, 25को 5 आयो, यस्तो चाहियो कि भन्नुभयो नि, 5 पञ्चे 25, 25को 5, यो तिनटै बिको एउटै भयो, हात लगायो 2, 5 तिया 15, 2ले 17, 17को 7, हात लगायो 1 भयो भन्नुभएको छ नि। अब 5 पञ्चे हेर्नुहोस् है 5 राख्नुभयो भने ए को भ्यालु हामीलाई त what is the value, हेर्नुहोस् त what is the value of A if each letter के छ, letter represent a different digit भन्छ। अब यस्तो खाले चाहियो। अब हेर्नुहोस् है त यहाँ, ल अब के हुन्छ त भन्दाखेरिमा ल ए को भ्यालु तपाईँले 4 राख्नुभयो भने यहाँ हेर्नुहोस् है, ए को भ्यालु 4 राख्नुभयो भने ल हेर्नुहोस् है, ए को भ्यालु 4 राख्नुभयो, यी दुईटाको भ्यालु 5 राख्नुभयो भने 5 पञ्चे 25को 5 हात लगायो 2, 5 तिया 15, 2ले 17, 17को 7 हात लगायो 1, 5 चौको 20 हात लगायो 1ले 21 मिलिहाल्यो। त्यसैले what is the value of A भन्दा के रहेछ, 4 रहेछ। यो अल्फा न्युमेरिकल सिरिज हो, यसलाई यसरी यो तरिकाले हजुरहरूले के गर्नु पर्यो, मिलाउनु पर्यो है। पक्कै बुझ्नु भएको छ भन्ने मैले अपेक्षा गरेको छु। फाइन्ड the missing series भन्छ, पहिलोमा 4वटा छ, दोस्रोमा यसलाई हटाइदियो, यहाँभित्र एउटा थपै, अनि यसलाई उल्टो बनायो, ठ्याक्कै हेर्नुहोस् है, यो नि उल्टो, यो नि उल्टो, यो नि उल्टो बनायो। तेस्रोमा अब यस्तो हुनु पर्यो, अनि यो दुइटामा एउटा हटाउनु पर्यो, किनभने चौथोमा यो बाँकी छ भनेपछि अब हेर्नुहोस् है यस्तो हुनु पर्यो, यो भएन, यो भयो, यो भएन, यो भयो, यो भयो, तर यहाँ तिनटै छ, तिनवटा त यहाँ तिनवटा त हुने कुरो भएन, यो पनि भएन। अब यो दुइटा र यो दुइटामा आउनु पर्यो, यो तलतिरको तलतिरै फर्किने कुरा पनि भएन, त्यसैले आन्सर के रहेछ, ई रहेछ है। अब मलाई हेर्नुहोस् त यहाँ ध्यान दिएर, मलाई के हेर्नुहोस् भने हेर्नुहोस् है ध्यान दिएर, ल किन यी भयो हेर्नुहोस् है। ल यो त छँदै थियो, यसलाई हटायो, पहिलोमा यो कर्नरमा हटाएको थियो, दोस्रोमा यसलाई हटाएछ, यसलाई हटाएपछि यो मासतिर फर्किनु पर्यो, यो पनि मासतिर फर्किनु पर्यो, फर्केकै छन्। अब यसलाई यस्तो थप्यो भने यो तलतिर फर्किने हो, फर्केकै छ, यो हटाइदियो भन्नुभयो नि, यसरी गरेको रहेछ। आन्सर ई भयो। छजना साथीहरू एउटा सर्कल फेसमा यसो सर्कलिङमा बसेको छन्, हेर्नु त है। Six friends are sitting in a circular अथवा circle and facing the center of the circle भन्छ। सबैजना छजना साथीहरू सेन्टरतिर फर्केर बसेका छन्, यसको सेन्टरतिर 1 2 3 4 5 6 जना। ल प्रकाश, दिपा चाहिँ प्रकाश र पङ्कजको बिचमा छिन्। दिपा चाहिँ प्रकाश र कसको बिचमा छिन्? पङ्कजको बिचमा। जहाँबाट राखे पनि हुन्छ है। प्रीति चाहिँ मुकेश र ललितको बिचमा। प्रीति यो चाहिँ प्रीति चाहिँ मुकेश र ललितको बिचमा छिन्। प्रकाश र मुकेश एक अर्काको विपरीत छन्, विपरीतै बसेका छन्। हेर्नुहोस् त, who is the sitting right to Prakash भन्छ। प्रकाशको राइटमा को बसेको छ? भित्र फर्केपछि राइट, म प्रकाश हो भने मेरो राइट त यता हो, यता भनेको को भयो? ललित भयो। आन्सर ललित। सिटिङ एरेन्जमेन्टबाट आएको क्वेसन हो, योभन्दा माथिल्लो चाहिँ तपाईँको सिरिजबाट आएको क्वेसन हो है। ल बिस्तारै नआत्ती गर्ने। तल दिएको चित्रहरूमध्ये समूह नमिले छान्नुहोस् भन्छ। यस्तोमा आत्तिनु पर्दैन। जहिले पनि यस्तोमा गर्ने भनेको हामीले जहिले पनि पाँच कुरालाई ध्यान दिने, एउटा पोजिसनलाई ध्यान दिने, दोस्रोमा डाइरेक्सनलाई सिरियली दिने, त्यो जिगज्याग जे पाए त्यो जे मन लाग्यो त्यो नगर्ने, बिग्रिन्छ। पोजिसनमा बढ्दो घट्दो छ कि भनेर हेर्ने छैन, सबैमा तिनवटा फिगर छ, बिचमा किरकिर लाइन छ। दोस्रोमा डाइरेक्सन हेर्ने। हेर्नुहोस् है, यो स्क्वायरबाट क्लकवाइजमा त्रिभुज छ, स्क्वायरबाट क्लकवाइजमा त्रिभुज छ, स्क्वायरबाट क्लकवाइजमा त्रिभुज छ, स्क्वायरबाट क्लकवाइजमा सर्कल छ, यो बिग्रियो। यो नि स्क्वायरबाट क्लकवाइजमा त्रिभुज छ, त्यसैले एन्सर के रहेछ? डी रहेछ। ए डीमा डी नै होला है, त्यहाँ उतापट्टि नआएको होला, डीमा डी नै। देख्नुभयो नि, एमा ई छ, बीमा सी छ, बीमा बी छ, डीमा डी नै हुनु पर्यो, एन्सर डी। नआत्तिकन यसरी गर्नु पर्यो है। ल अब त्यहाँ के हुन्छ भन्छ, 4 + 3 जोड्यो भने 7 हुन्छ, 2 + 1 जोड्यो भने 3 हुन्छ, 10 भयो, 10 इन्टु 2 गर्यो भने 20 हुन्छ है। 6 + 9 + 3 + 5 जोड्यो भने 15 5ले 20, 23 भयो, 23 इन्टु 2 भने 46 भयो। अब 9 + 2 + 3 + 1, 11 + 4ले कति भयो? 15 इन्टु 2 बराबर कति भयो? 30 भयो। एन्सर 30 है। एन्सर कति आयो? 30 आयो है त। ल अब यो सिलोलिजमको क्वेसन हो, हेर्नुहोस् है। सम पोइट्स are poem भन्छ। सम पोइट्स are चाहिँ के भयो? पोएम। सम पोइट्स are चाहिँ के हो? पोएम भयो है। नो पोएम is के छ? Song. No poem is song भन्छ, भन्नुभएको छ नि। यो चाहिँ योसँग टच छैन भन्छ। हेर्नु त, सम पोएम्स are के छ? Not song. Some poems are not song भनेकै होइन भने अब ठिक छ, यो योसँग सम्बन्धित छैन भन्छ। सम सङ्ग्स are के भन्छ? पोएम भन्छ। हेर्नुहोस् त, भनेपछि सम सङ्ग्स are के अरे पोएम हो त? होइन। भनेपछि ओन्ली वान के रहेछ? कन्क्लुजन फलो रहेछ। यो पनि भएन, यो पनि भएन, यो पनि भएन है। दुइटै होइन भन्छ, नाइदर I त्यो होइन भन्छ, यो दुई मध्ये एउटा हो भन्छ। अब दुई मध्ये एउटा हो भन्नुमा ओन्ली एक मात्रै हो भन्छ यसले चाहिँ दुई मध्ये एउटा हो भन्छ, कि एक हो कि दुई हो भन्छ। दुई हो त? होइन नि त। त्यसैले एन्सर के रहेछ? ए रहेछ। ल, sit for the mathematics, physics and के छ biology in a school are in the ratio of 5, 7, 8. There is a के छ proportional to increase this seat by 40, 50 and यहाँ आइन्छ है 75% है। हेर्नुहोस् त, 75%. Then what is the new ratio? New ratio of them. ल यस्तो भनेको। अब हामीले के गर्ने यसलाई? ल हेर्नुहोस् यहाँ, 5 को 40% बढाउने, बढ्यो भने सिधै 140 गर्ने, is to 7को 50% बढाउने 150 गर्ने is to 8को 75% बढाउने 175% गर्ने। अब काटिदिने, अरू केही गर्नु पर्दैन, स्कुलमा गएर यस्तो त लामो लामो गर्नै पर्दैन। 5 एकान 5ले 30 चोटि, 5ले 35 चोटि, 7ले काट्छ 7 दुना 7 एकान 7 पञ्चे 20 एकान 20, 30 एकान 30, 8 पञ्चे 40, 0 0 0 cut, 2:3:4, 2:3: के रहेछ? 4 रहेछ। यसरी गर्नु पर्यो है त। ल, कुन भेन चित्रले विद्यालय कक्षा कोठा र कालो पाटीलाई जनाउँछ भन्छ। हेर्नुहोस् त, आन्सर सी, किनभने विद्यालयभित्र कक्षा कोठा, कक्षा कोठाभित्र कालो पाटी, आन्सर सी है त। ल, a bag contain 1 rupees 50 paisa and 25 paisa. The ratio of 8, 1 रुपियाँ भनेको 100 पैसा, 100 पैसाको 8 भाग छ, 50 पैसाको चाहिँ 9 भाग छ, प्लस 25 पैसाको चाहिँ 11 भाग छ। जम्मा पैसा 122 रुपियाँ छ। यतापट्टि नि पैसा है, यता पैसा छ, यसलाई रुपियाँ भयो, यसलाई पैसामा लाँदा 100ले गुणन गर्नुपर्छ, जहिले पनि एउटैमा लानुपर्छ। रुपियाँ भनेको 100 पैसा हो, त्यसैले 100 पैसाको 8 भाग छ, 50 पैसाको 9 भाग छ र 25 पैसाको 11 भाग छ। अब हामी हल गरौँ। हेर्नुहोस् त, तपाईँ यहीँ काट्न पाउनुहुन्छ है, 25ले काटौँ, 25 एकान 25 दुना 25 चौको, 25ले काटौँ 25 4, यहीँ काट्न पाइन्छ है, अझै काट्न पाइन्छ। हेर्नुहोस् है, अब 8 चौको 32 भयो, 32x plus 18x plus 11x बराबर 122 इन्टु 4। यो सबै जोड्नुहोस्, यो 50 61 भयो, 61x बराबर 122 इन्टु 4, 61 दुना 122, यसले दुईचोटि गयो, यसले दुईचोटि गयो, x बराबर 2 चौको कति भयो? 8 भयो। x को भ्यालु 8 आयो भनेपछि अब find the number of coin of each type, प्रत्येकको टाइप कति होला भन्छ। हेर्नुहोस् है त, यसको 8 भाग छ, 8 इन्टु 8 गर्ने 64 भयो, 8 इन्टु 9 गर्ने, किन एक्सको भ्यालु 8 आएको छ, 8 इन्टु 9 भनेको 8 9 कति भयो? 72 भयो। अर्को 8 इन्टु 11, 11 8 88 भयो। प्रत्येक पैसा कहाँ रहेछ? हेर्नुहोस् त है, 64 72 88 कहाँ रहेछ? एमा रहेछ। पहिला एउटैमा लानु पर्यो, एक्सको भ्यालु 8 आयो, यो सबैमा 8 आएको भएर 8 इन्टु 8 इन्टु 8, 8 इन्टु 9, 8 इन्टु 11, योसँग मल्टिप्लाई गरेको 8 इन्टु 8, 8 इन्टु 9, ए 8 इन्टु 11 भन्नुभयो नि, यति यति पैसाको कोइन रहेछ। यसरी निकाल्ने हो, बिस्तारै नआत्तिकन हजुरहरूले यसरी निकाल्ने हो। अब यसले भनेको चाहिँ 64 रुपियाँको 64 नै भइहाल्यो। अब 72वटा चाहिँ 50 पैसा भनेको 36 रुपियाँ भयो, 28वटा 25 पैसा भनेको 4ले भाग गर्ने हो, 4वटा 25 पैसा भएर 1 रुपियाँ हुन्छ, 2वटा 50 पैसा बराबर 1 रुपियाँ हुन्छ। त्यसैले यसलाई 4ले भाग गर्यो भने 4ले भाग गर्दा 22 चोटि जान्छ, सबै जोड्दाखेरिमा 122 रुपियाँ हुन्छ यो भनेको। त्यसैले हाम्रो एन्सर यो रहेछ है। नआत्तिकन यसरी नहतारिकन गर्नु पर्यो। दिएको म्याट्रिक्स पुरा गर्नुहोस् भन्छ। अब हामीले यसमा के गर्ने भने नआत्तिकन के हेर्न पर्यो भन्दाखेरिमा हेर्नुहोस् त, पहिलोमा यो यस्तो छ, यो पहिलो फिगर यस्तो है, यहाँबाट यस्तो छ अनि यो यस्तो छ, 3 बाई 3 को म्याट्रिक्स हो, बुझ्नुभयो नि, यसरी 3 बाई 3 को म्याट्रिक्स हो। अब यहाँ के हुन्छ भन्छ, यो दुईटा जोड्यो भने यो र यो कमन भयो, बुझ्नुभयो नि, यो यति पनि कमन भयो, ल हेर्नुहोस् है, यहाँबाट यहाँसम्म नि कमन भयो। अब यो लाइन यही भयो, यो लाइन यही भयो, यति लाइन चाहिँ यति भयो, कमन हटाइदिएछ, कमन नभएको जोडेछ। अब हेर्नुहोस् है त, दोस्रोमा नि के कमन छ भन्दा यहाँबाट यति कमन छ है, यो हट्यो। अब यो यही लाइन भइहाल्यो, यो लाइन यही भइहाल्यो, अब यो यता गएको यही भइहाल्यो, यो यता गएको यही भइहाल्यो, यो चाहिँ यो भयो, यस्तो बन्यो। अब यसलाई हेर्नुहोस् है, यहाँ के छ, अब ध्यान दिनुहोस् है, यहाँ के छ। अब अर्को चाहिँ यो यस्तो छ है, यो यहाँबाट यो र यो यति कमन भइहाल्यो, हट्ने भयो, यो यति कमन भयो, हट्ने भयो। अब यो र यो पनि कमन हुने भयो, हट्ने भयो, यति पनि यो पनि हट्ने भयो, यो यता यस्तो चाहिँ छ है, यस्तो बन्ने भयो, यस्तै यो पनि बन्ने भयो। भनेपछि यो हो त होइन, यो हो त होइन, यो हो त होइन, यो त होइन। एन्सर के रहेछ? डी। कमन भए हटेको छ, कमन नभए जोडिएको छ। हामीले यसरी गर्नु पर्यो है साथीहरू। If a profit percent got on selling an article is numerically equal to this cost price in rupees and the selling price is Rs 39, then cost price in Rs will be भन्छ। भनेको जतिमा किनियो त्यति नै प्रतिशत नाफामा बेचियो अरे। यसरी बेच्दा 39 रुपियाँ चाहिँ सेलिङ प्राइस भयो भने किनेको मूल्य कति रहेछ भन्छ। किनेको मूल्य 20 रहेछ भने 20 प्लस 20 को 20% गर्यो भने के 39 पुग्छ त? 2 दुना 4 24 भयो, पुगेन। 22 भयो भने पुग्दैन, 28 पनि पुग्दैन, 30 भयो भने 30 प्लस 30 को 30% गर्नुभयो भने 0 0 0 कट, 30 प्लस 3 त्यहाँ कति भयो? 9, 39 रुपियाँ भयो। आन्सर 39 मिल्यो। त्यसैले कति रहेछ आन्सर? 30 रुपियाँ रहेछ। 30 रुपियाँ किनेर 30% नाफा बेच्दाखेरिमा 39 रुपियाँ भएछ। यस्तो क्वेसन यसरी गर्ने एकदमै सजिलो, नभए डाइरेक्ट यसो गरे हुन्छ, 30 को सिधै 130 गरे हुन्छ, बढ्ने भने यही त हो। 0 0 काट्यो, 13 त्यहाँ 39 सिद्धिहाल्यो, अरू केही गरिरहनु पर्ने आवश्यक छैन। यस्तो धेरै लामो मेथड गरेर दिनभरि लाएर गर्ने होइन है, एकदम चट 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 चट, जति गाह्रो क्वेसन आयो नि सिम्पल चट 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 छोटो वान स्टेप वान स्टेपमा काट्नुपर्छ। ल, मदनको जन्मदिन पुस 20 पछि, पुस 20 पछि भनेको 21, 22, 23 र 24 अघि हो। तर उसको भाइ हरिशरण भन्छ 22 पछि, 22 पछि भनेको 23, 24, 25 र 26, 27 अघि हो भनेको यतिमा हुनुपर्छ भन्छ। त्यसो भए मदनको जन्मदिन कुन दिन होला भन्छ, दुइटैमा कति कमन छ? 23 कमन छ। आन्सर के रहेछ? 23 रहेछ। दुइटैमा कमन भएको हामीले निकाल्ने हो, भन्नुभएको छ नि, दुइटैमा कमन भएको हामीले निकाल्ने हो, यसरी गर्ने हो है त। ल, अब हेर्नुहोस् अर्को, the captain of the cricket team of 11 members is 26 years old and the wicket keeper is 3 years older. हेर्नुहोस् त, क्याप्टेन तपाईँको एउटा क्याप्टेनको चाहिँ तपाईँको क्रिकेट टिममा भएको 11 जना मध्येमा 26 वर्ष उमेर छ अनि विकेट किपर 3 वर्ष जेठो छ। If the age of the two are के छ एक्सक्लुडेड, यो दुईटालाई हटाउने हो भने the average age of the के छ remaining players is 1 year less than the average age of the whole team भन्छ। What is the average of the के छ टिम रे, होल टिमको कुरा गर्दैछ है। अब हामीले के गर्ने भने 11 जनाको थाहा छैन, एक्स छ, क्याप्टेन 26 वर्ष छ, विकेट किपर 3 वर्ष जेठो छ। यो दुईटालाई घटाउने हो भने यहाँ घटा भन्छ, बुझ्नु भएको छ नि। बाँकी खेलाडी भनेको कति भए? दुईजना गएपछि 9 जना। सुरुको औसतभन्दा कतिले घट्छ अरे? 1 इयर, एक वर्षले घट्छ अरे। हल गरिदिउँ, 11x minus 55 भयो दुईटा जोड्दा, 9x minus 9 भयो, यतापट्टि आउँदा 2x, यतापट्टि जाँदा फेरिमा 46, यसले काट्यो, x बराबर 23 वर्ष। यसरी गर्नु पर्यो, नआत्तिकन यसरी यो तरिकाले हामीले गर्नु पर्यो। हेर्नुहोस् है, त्यस्तो हतारिनु पर्ने केही छैन। ल, how many minute, त्यो कति मिनट हो रे? X minute. It is 12 noon, 12 बज्नु बिफोर 12 नोन, 12 बज्नुभन्दा अघि। If 20 minutes ago, 20 minute पहिला, it was thrice time as many minute after 9 AM। त्यो कति मिनट हो? त्यसैको 3 गुणामा 20 मिनट जोड्दा 12 बजेभन्दा अघि 9 बजेभन्दा पछिको समय हुन्छ भन्छ। त्यो कति मिनट हो? एक्स मिनट। त्यसैको 3 गुणामा 20 मिनट जोड्यो भने 3 घन्टा हुन्छ भनेको, यो भनेको 4x भयो प्लस 20 बराबर 3 घन्टा भनेको 60 इन्टु 3 भनेको 180 मिनट भयो। अब 4x बराबर 180 मिनट माइनस 20 मिनट, 4x बराबर 160 मिनट, यसले यसलाई 4 चोटि काट्यो, x बराबर 40 मिनट। त्यो कति मिनट रहेछ? 40 मिनट। नभए यसो भनेको ए 40 मिनट रहेछ, 40 को 3 गुणा जोड्न पर्यो, 40 इन्टु 3 गुणा, यसमा 20 मिनट जोड्यो भने 180 मिनट हुन्छ भने हो। अप्सनमा ट्याली गर्दा हुन्थ्यो। मैले भने जस्तै त्यो एक्स मिनट हो, त्यसको 3 गुणामा 20 मिनट जोड्दा फेरिमा 3 घन्टाको समय हुन्छ भने त हो क्वेसनले, अरू केही भने होइन। ल, दिएको छ तर प्रत्येक घन्टा के भन्छ क्वेसन? अलिकति यहाँ टाइपिङ एरर भएछ है।
दिएको छ, तर प्रत्येक घन्टा मेरो घडी 17 मिनट होइन, यो अलिकति मिस्टेक भयो है। यो तपाईँ के छ भने यहाँ टाइपिङ एरर भयो। मेरो घडी एकैछिन है, यस्तो टाइपिङ एरर रहेछ है। 12 बजे मेरो घडीले ठिक समय दिएको छ, ठिक समय दिएको छ, दिएको छ। 12 बजे मेरो घडीले ठिक समय दिएको छ, तर प्रत्येक घन्टामा मेरो घडी 17 मिनट ढिलो हुँदै जान्छ। यदि घडी 6 घन्टा अगाडि नै रोकिएको थियो भने मेरो घडी रोकिँदाको समय 2:52 PM बजेको समय देखाएको छ भने अहिले वास्तविक समय कति होला भन्छ। 12 बजे मेरो घडीले ठिक समय दिएको छ, 12 बजे ठिक समय दिएको छ। प्रत्येक घन्टामा जस्तो 1 बज्ने बेलामा चाहिँ यो 17 मिनट ढिलो हुन्छ भनेपछि 12 बजेर 43 मिनट भयो। 2 बज्ने बेलामा अब यसमा फेरि 17 मिनट ढिलो हुने हो, यसमा 43 जोड्दा फेरिमा यो चाहिँ 1 बजेर 26 मिनट भयो, बुझ्नुभएको छ नि। अर्कोमा यसमा 43 जोड्ने हो, 2 बजेर 9 मिनट गयो है। अर्कोमा फेरि यहाँ 43 मिनट जोड्दा फेरिमा 2 बजेर 52 मिनट गयो है। 2 बजेर कति गयो? 52 मिनट गयो। भने वास्तविक 2:52 अहिले देखाएको छ। 6 घन्टा अगाडि घडी रोकियो भनेपछि वास्तविक अहिले यति बेला समय कति रहेछ? 4 बजेको रहेछ। यसमा 6 जोडिदिउँ भने 10 PM चाहिँ मेरो घडीले सही समय देखाएको रहेछ। 12 AM भनेर लेख्नु है। 12 AM मेरो घडीले ठिक समय दिएको छ, त्यहाँ टाइपिङ गरेर आएछ, भन्नुभयो नि। त्यस्तो हो, यहाँ भाइ सेटिङ गर्नेले बिगारे होलान्, हाम्रो टेक्निसियन भाइले त्यो अब एडिट गर्दाखेरिमा मिलाउँदा बिगार्नु भयो होला। यसलाई यसरी हेरौँ है, ल हेरौँ। नभए यसो गरौँ, 11 बजे PM 6 घन्टा घटाउनु भयो भने 11 र 6 घटाउनु भने 5 PM आउँछ। यदि 5 PM तपाईँको वास्तविक घडी रोकिएको छ भने 12 बजेदेखिको 5 PM भनेको 1 2 3 4 5 घन्टा भयो। प्रत्येक घन्टामा 17 मिनट लस हुन्छ भने 17 इन्टु 5 17 पञ्चे 85 भयो। 5 बजेबाट 85 मिनट घटाउँदाखेरिमा 2:30 2:52 आउँदैन, यो होइन। अब 10बाट गर्नुभयो भने 10बाट पहिला 6 घन्टा घटाउँ, 4 बजे वास्तविक समय दिँदाखेरिमा 12देखि 4 भनेको 1 2 3 4 घन्टा भयो। 4 घन्टामा 4 इन्टु 17 मिनट भनेको 17 चौको 68 भयो, 68। अब तपाईँले 4 बजेबाट 68 मिनट घटाउनु भयो भने, 68 मिनट घटाउनु भयो भने 2 बजेर 52 मिनटै हो। हेर्नुहोस्, 4 बजेबाट 1 घन्टा घटाउँदाखेरिमा 3 बज्यो, 3 बजेमा अब 8 मिनट बाँकी रह्यो, 8 मिनट घटाउँदाखेरिमा 2:52 भयो। यसरी अप्सन ट्याली गरे पनि हुन्छ, मैले भने जस्तो यसो लेखेर हेरे पनि हुन्छ हजुरहरूले है। कसरी लेखेर हेरेको हेर्नु त ल। 12 बजे ठिक समय दिएको थियो 12 बजे। अब 1 बज्दा चाहिँ 12 बजेर 43 मिनट देखायो। 2 बज्दा फेरिमा तपाईँको यहाँ 43 जोड्ने हो, बुझ्नु भएको छ नि। 43 जोड्दाखेरिमा 1 तपाईँलाई कति देखायो भन्दाखेरिमा 26 देखायो। 3 बज्दा फेरिमा यहाँ 43 मिनट जोड्ने हो, 2 बजेर 9 मिनट गयो। अब 4 बज्दा चाहिँ यहाँ 43 बन्ने हो, 2:52 भयो। 2:52 घडीले देखाएको छ, 4 बजे वास्तविक सही समयमा चाहिँ 2:52 मात्र देखायो। 6 घन्टा अगाडि नै रोकिएको थाहा पाइयो भनेपछि त अहिले कति बार छ? 10 PM भएको रहेछ। ए यसरी निकाल्नु पऱ्यो। यो चाहिँ तपाईँको 12 AM हो, सरी AM है, ठिक दिउँसो PM, AM होइन PM, 12 PM है दिउँसोको। दिउँसो 12 बजे मेरो घडीले ठिक समय दिएको छ भनेर लेखेको छ त्यहाँ क्वेसनमा, हेर्नु त, दिउँसो भनेको छ। ल अब तल दिएको चित्रहरूमध्ये कुन विकल्प मिलाउँदा वर्ग बन्छ, सही विकल्प छान्नुहोस् भन्छ। यस्तो खाले क्वेसन आयो भने मैले जहिले पनि क्वेसन नहेर्ने अप्सन हेर्ने भनेको छु है। यहाँ अप्सन कहाँ गयो? एकैछिन है, यो भाइहरूले फेरि अप्सन नै धेरै अप्सन राखिन्छ। ल यसमा अप्सन है, अप्सन यस्तो छ। अप्सन एमा 1 2 3, अप्सन बीमा 2 3 4, अप्सन सीमा 1 3 1 3 4, अप्सन डीमा 1 3 5। ल अब हेर्नुहोस् केही गर्नु पर्दैन, एउटा वर्ग बना भन्छ। ल 1 2 3, ल 2लाई यस्तो ल्याउँ, 2 नम्बर यही हो, यसरी बनाउने, अरू केही नगर्ने। 1 नम्बरलाई ल 1 नम्बर यता हाले पनि भयो, 1 नम्बर, यो 2 नम्बर, यो 3 नम्बर हो त होइन, बिग्रियो। दोस्रोमा 2 3 4, 2 3 4 हो भने हेर्नुहोस् है, ल 2 नम्बरलाई यसरी लिएर आउँ, 2 नम्बर। ल अब 3 नम्बरलाई यताबाट ल्याइयो भने ल कता लानु खै 3 नम्बरलाई, ल यसलाई यता मिलाइयो भने यस्तो लैजाउँ, ल यस्तो ल्यायो भने ल यो 2 नम्बर भयो भने 3 नम्बर भयो भने 4 नम्बर हो त होइन। 1 3 4, 1 3 4 भन्यो भने 1 3, ल 1 3 र 4ले मिल्छ त, हेरौँ 1 3 4 मिल्ने अवस्था देखिने हो भने। अब 1 3 र 5, ल 1 3 र 5 भएपछि यसलाई यहीँ हालिदिउँ, ल यो 5 नम्बर भयो, 1 नम्बरलाई यहाँ हालिदिउँ, ल हेर्नुहोस् है यसलाई अलि त लिएर आउँ, ल यो यस्तो लैजाउँ, ल हेर्नुहोस् है यहाँ, ल ल यो 3 नम्बर भयो, ल अब यसलाई यहाँ लैयो भने 1 नम्बर भयो। आन्सर यही रहेछ है तपाईँको क्वेसनमा, यो छ है, डीमा यही छ। स्क्वायर बन्यो बन्यो। त्यो कहिल्यै पनि यो चित्र नहेर्ने, जहिले पनि अप्सन हेर्ने। यस्तो अप्सन छ है क्वेसनमा, यो अप्सन छ तपाईँ क्वेसनमा, क्वेसन पेपरमा हेर्नु होला। ल तल दिएको एक्समा भएको बिन्दु कुन भित्र भेटिन्छ भन्छ। यो त्रिभुज र वर्गभित्र भेटिएको छ, यहाँ राख्यो भने सर्कलभित्र पनि पर्छ, बिग्रियो। त्रिभुज र वर्गभित्र यति हो, यो नि सर्कलभित्र पर्छ, यो पनि बिग्रियो। यहाँ राख्यो भने त्रिभुज र वर्ग मात्रै भेट्यो, हेर्नुहोस् त यहीँ त्रिभुज र वर्ग मात्रै भेट्यो। यो राख्यो भने सर्कल र स्क्वायरलाई मात्र, अब सर्कल र स्क्वायर मात्र यहाँ राख्यो भने मिल्यो। त्यसैले हाम्रो आन्सर के, यहाँ राखे पनि भयो, यहाँ राखे पनि भयो। आन्सर के रहेछ? सी रहेछ। यसरी गर्नु पर्यो, नआत्तिकन नहतारिकन। ल चित्र एक्सलाई पट्याउँदा चारवटा विकल्पमध्ये कुन बन्छ भन्छ। अब के जान्न पर्यो भने यसको अपोजिट यो हो, यसको अपोजिट यो हो, पहिला यो छुट्याउनु पर्यो। यस्तो गोलोको अपोजिटमा खाली, यो खाली, यो सर्कलको अपोजिटमा पनि खाली, सर्कलको अपोजिट पनि खाली, यो खाली। अब यो प्लस र यो चाहिँ अपोजिट हुने भयो, प्लस र सर्कल यो खाली यसरी हुने भयो। अब हेर्नुहोस् है, यो हुन सक्छ कि सक्दैन? एउटा प्लस दुईटा खाली हुन सक्छ कि सक्दैन? सक्छ। 1 नम्बर हुन सक्छ। 2 नम्बर एउटा प्लस एउटा यो एउटा खाली हुन सक्छ कि सक्दैन? सक्छ। यसरी यो पनि हुन सक्छ। 3 नम्बर यो यो र एउटा खाली हुन सक्छ कि सक्दैन? सक्छ 3 नम्बर पनि। 4 नम्बर एउटा यो एउटा यो एउटा खाली हुन सक्छ कि सक्दैन? सक्छ। यो पनि सबै हुन सक्छ। त्यसैले एन्सर कुन रहेछ? ए रहेछ। सबै आउन सक्छ, आफ्नो अपोजिट साइड बाहेक अरू सबै आउन सक्ने हो है। त्यसैले फेरि यो आएर यो खाली आयो भन्नु होला, यो खाली होइन, यहाँ अरू पनि खाली छ भने हुन सक्छ है। यसरी गर्नु पर्यो, नआत्तिकन है। ल तल दिएको तालिकामा 2069 देखि 70 र 2073 देखि 2074 सम्मको प्राथमिक तह र माध्यमिक तहमा रहेका विद्यार्थीको सङ्ख्या देखाइएको छ भन्छ। यो अफिसरलाई सोधेको 2074मा है यो क्वेसन है त। अब प्राइमरी लेभलमा छ यो प्राइमरी लेभल, त्यो सेकेन्डरी लेभल 69 70 70 71 71 72 72 73 73 74। प्राथमिक तहदेखि माध्यमिक तहसम्मको विद्यार्थीको कुल कुन वर्षमा अत्याधिक विद्यार्थी घटे भन्छ, जसको डिफ्रेन्ट बढी आउँछ त्यही हेर्नुहोस्। अब तपाईँले यहाँबाट यसो गरौँ है, हेर्नुहोस् यो दुइटाको फरक निकाल्नु भयो भने चाहिँ 1365बाट 594 घटाउँदा यो 1, 16बाट 6 घट्यो 7 बाँकी, 12बाट 5 घट्यो भन्नुभएको छ नि, 7 5 12 हेर्नुहोस् है 771 जना घटे। यसमा हेर्नुभयो भने योबाट यो घट्यो 2 भयो, 5बाट 2 घट्यो 3 भयो, 13बाट 6 घट्यो 7 भयो। सबभन्दा बढी त यसैमा घटे। यो हेर्नुभयो भने 11बाट 9 घट्यो 2 बाँकी, 6बाट 1 घट्यो 5 बाँकी, 13बाट 6 घट्यो 7 बाँकी। भनेपछि सबभन्दा बढी यसैको आउँदो रहेछ डिफ्रेन्ट, जसको ग्याप बढी छ हेर्नुहोस् है, यो 594 छ, अरू सबै 600मा छ। योभन्दा यो अरूभन्दा सबैभन्दा यो बढ्दै गएको छ, यो घट्दैछ नि यसकै रहेछ। त्यसैले 69 70मा चाहिँ सबभन्दा बढी विद्यार्थी घटेका छन् है। यति यो गर्ने सबै निकालेर बसिरहनु पर्दैन, हामीलाई चाहिएको पाइसक्यौँ। ल 73मा यो 72को यो भइहाल्यो, यो 73को भयो है। अब 74मा के भन्छ, सबै तीन प्रकारको मास्टर प्रोग्राममा कति प्रतिशत विद्यार्थी भर्ना भएका रहेछन् भन्छ। अब हामीले के गर्न पर्यो भने मास्टरमा अरू हेर्नुहोस् त यहाँ के भनेको छ, दुई प्रश्न तल दिएको प्रश्न सूचना राम्रोसँग पढ्नुहोस् भन्छ। एउटा कलेजको फरक फरक प्रोग्राममा भर्ना भएको विभिन्न विद्यार्थीको सङ्ख्या देखाउँछ भन्छ। टु हेर्नुहोस् त, to following the table so the के छ number of the different type of student enroll in different program in a college so भन्छ। सबै तीन प्रकारको मास्टर प्रोग्राममा भन्छ। मास्टर प्रोग्राममा सबैमा कति भर्ना भएको छन् टोटल 80 जना भएको छन् मास्टरमा। अनि कति प्रतिशत विद्यार्थी भर्ना भए भनेपछि यो सबै टोटल जोड्न पर्यो। 299, 150, 80, 149, 270, 9 9 18 को 8, हातलाई 1 भयो, 9 5 14, 14 प्लस 8ले 14 प्लस 8ले 22 भयो, 22 4 26, 26 प्लस तपाईँको 7ले है त्यस 3 भएपछि 9, 948 आयो नि त हो। ल किनभने 3 भयो, 3 3 6 भयो, हातलाई 2 आउने भयो, 6 हातलाई 3 आउने भयो, किनभने 30 हुने भयो, 33 30 आउने भयो, 948 आयो। 948 इन्टु 100 गर्ने। अब 2ले काटे भइहाल्यो, सिधै 4ले काटे पनि हुन्छ होला। 4ले काट्यो भने काट्छ, 4ले काट्यो भने 2 चोटि 20 भयो, 4 दुना 8 भयो, 1 बाँकी रह्यो, 4 3 12, 2 बाँकी रह्यो, 7 भयो। ल अब हेर्नुहोस् त यहाँ पोइन्टमा आउँदैछ, 2000लाई 2000 भयो अपन। ल अब तपाईँको यसले के गर्ने भने सजिलो हेर्नुहोस् है, यहाँ यो 7 गर्नुभयो भने त 7 दुना 14 हुन्छ, यो हुँदै होइन, 7 दुना 14 हुन्छ, पुग्दै पुग्दैन। अब 8 गर्नुभयो नि, यसलाई हेर्नुहोस् है, 8 दुना 16, यहाँ हेरौँ ल, 8 यसरी गर्ने कि इक्जाममा सजिलो हुन्छ। तपाईँ अरू गरेर थाल्नुभयो भने तपाईँको 2 3 कति भयो 7, 7 पञ्चे 35 को 5 भन्नुभयो नि, हातलाई तपाईँको 3 भयो, 7 1 7, 7 3 10 को 0, हातलाई 1, 8 7 56, 57 को 7, हातलाई 5 भयो। अब यो 3 5 3 15, हातलाई 1, यो हेर्नुहोस् त 5 3 15, यो पनि आउँदैन किनभने 5 आउने भयो, यो नि आउँदैन, यो होइन, यो होइन। अब हेर्नुहोस् त यो नभइसकेपछि आन्सर के हो त? त्यही हो, तिनटै होइन भने चाहिँ आन्सर त्यही हो नि त है। ल यसरी गर्नु पर्यो, आन्सर त्यो रहेछ, तिनटै होइन भनेपछि। अब हेर्नुहोस् विद्यार्थीहरूको जम्मा सङ्ख्या पिएचडी विद्यार्थीको खुल्ला प्रकार कति हो? पिएचडी भनेको कति छ? 180 छ। जम्मा विद्यार्थी कति? 948 इन्टु 100 गर्ने हो। अहिलेको जस्तै आउँछ है, यहाँ 2ले काट्यो भने तपाईँको 4ले काट्यो भने त्यही 237 आउने हो। 4ले काट्यो भने हेर्नुहोस् है, 4 चौको 16 बाँकी रह्यो 2, 4 पञ्चे 20। ल अब 4500लाई भन्नुभयो नि 2 3 7, हेर्नुहोस् है 15 दुना 30 पुग्दै पुग्दैन यो है, पुग्दै पुग्दैन। अब यो गर्नुहुन्छ नि यो बढी हुन्छ है, किनभने 20 दुना 40, 37 दुना त तपाईँको यो बढी भइहाल्छ, यो हुँदै होइन भन्नुभएको छ नि। अब 19 दुना 38 हुन्छ, 19 यो पनि बढी हुन्छ, तिनटै होइन भनेपछि त आन्सर यही त हो, नजिक यही पुग्छ। हेर्नुहोस् है 1 8 9 9लाई तपाईँले चाहिँ यहाँ हेर्नुहोस् त, अब कसले मल्टिप्लाई गर्ने? तपाईँको 3 3 7ले 2 3 7ले गर्नुभयो भने 36 भयो, यो 99 दुना तपाईँको 2 200 त्यसै आउने भयो, 38 39 भयो, 40 भनेपछि यही नै हो, यही नै हो, यो त होइन, यो आउँदैन। तिनटै नभएपछि त त्यही त हो, नभए यसो गरिरहनु है। हेर्नुहोस् है त, ए 18लाई मात्र गरिनुहुन्छ, 18लाई 2 2 2 3 7लाई 18ले गरौँ, 8 7 56 को 6, हातलाई 5, 8 3 24, 5ले 29 को 9, हातलाई 2, 8 दुना 16, 17 18 को 8, हातलाई 1, 7 1 7, 3 2, जोड्नु त 6 16 को 6, 11 12 को 2, ए 400 तपाईँको कति, अब यो 4 भयो, 4200 समथिङ भनेपछि त्यही नै हो आउने, अर्को त होइन रहेछ है। यसरी गर्न पर्यो। ल अब हेर्नुहोस् है त, निम्न खण्ड पढ्नुहोस् भन्छ। अब हामीले यहाँ दिएको छ तिनवटा प्रश्नको लागि भन्छ।
एउटा पेश गर्न लागि तपाईँ मापन सम्बन्धी सर्वेक्षणमा 2878 जना छन्, 2878 जना छन्। जसमध्येमा पुरुष थिए, पुरुष चाहिँ तपाईँको पुरुष मेल 1652 जना। अब फिमेल कति भनेर हामीले कसरी निकाल्ने भन्दा यसरी निकाल्ने, योबाट यो घटाउने, योबाट यो घट्यो 6 बाँकी, योबाट यो घट्यो 2 बाँकी, योबाट यो घट्यो 2 बाँकी, योबाट यो घट्यो 1 बाँकी। यो मध्येमा अब क्वेसनले के भन्छ भन्नुहोस् है, यो त हामीले निकालेको आफैले। प्रस्तावको पक्ष विपक्षमा चाहिँ भनेको विपक्षमा 1226 जना छन्। यो भित्रमा महिला र पुरुष छन्, हेर्नुहोस् है। ए पुरुष चाहिँ 796 जना छ भनेको छ, हेर्नु त, 796। योबाट यो घटाएपछि 430 चाहिँ महिला भयो, महिला। 1425ले चाहिँ पक्षमा, पक्ष चाहिँ 2425, 2425ले पक्षमा मत गर्छन्। हेर्नुहोस् है, यो मध्येमा पनि तपाईँ 1425, 1425। अब हेर्नुहोस् है, यो मध्येमा यतिमा कति पुरुष छन् कति महिला छन् थाहा छैन, अहिले निकाल्ने हामीले। 196ले चाहिँ महिलाले अनियन्त्रित भयो भनेको भोटै हालेनन् भन्छ। अब के निकाल्ने भने पक्षमा मत गर्ने 12425, 1425, विपक्षमा मत गर्ने 1226, यो दुईटा जोड्यौँ 11, 5 भयो, 6 भयो, 2 भयो, 2651 जनाले पक्षमा मत गरे। योबाट यो घटाउँ, यो 7 आयो, 2 आयो, 227ले चाहिँ मतै हालेनन्, न पक्षमा हाले न विपक्षमा हाले, हालेनन्। यो भित्रमा नि महिला चाहिँ 196 जना छन् भनेपछि योबाट यो घटाउँ, पुरुष चाहिँ 31 जना रहेछन्। अब पहिला हामीले निकालेको डेटा हेर्नुहोस् है, म भन्छु तपाईँलाई झन्देर के के निकाल्यौँ हामीले भने पहिला यो निकाल्यौँ, कहाँबाट भन्दा यो पुरुष टोटलबाट पुरुष घटाएपछि महिला आयो। अनि यो 1425 दिएको छ, 1226 दिएको छ, यो दुईटा जोड्यौँ पक्ष र विपक्षबाट जम्माबाट घटाएपछि 227 चाहिँ मतै नहाल्ने आयो। यो मध्येमा महिला यति दिएको छ, पुरुष हामी आफैले निकाल्यौँ, यो पनि दिएको छ हामीले, योबाट यो घटायौँ, यो निक्लियो। अब यहाँ निकाल्न पाइन्छ, जम्मा महिला 1226 हो भने 196 र 430 महिला जोडेर जम्माबाट घटायो भने त पक्षको महिला आउँछ। 430ले भोट हालेनन्, 196ले भोटै मनै पराएनन्, कसैलाई पनि दिएनन्। 6 12को 2 626, 1226बाट 626 घटाउँदा 600 महिलाले पक्षमा मत गरे भने 1425बाट 600 घटाउँदा 825 पुरुषले पक्षमा मत गरे। कति पुरुषले मतै दिएनन्, मनै पराएन भन्छ 31 जनाले। यसरी गर्नु पर्यो। अर्को हेर्नुहोस् है, अर्को कति महिलाहरू प्रस्तावको पक्षमा थिएनन् भन्छ, विपक्षमा थिए भने हो नि त, 430 विपक्षमा थिए। अर्कोमा भन्छ कति पुरुषहरू, यो भन्यो एउटा क्वेसन, कति महिलाहरू प्रस्तावको पक्षमा मतदान गरे भन्छ, 600ले प्रस्तावको पक्षमा मतदान गरे, 600ले प्रस्तावको पक्षमा मतदान गरे। यहाँ डाटा आइरहेको छ हेर्नुहोस् है, 600ले प्रस्तावको पक्षमा मतदान गरे महिलाले। 77मा कति प्रतिशतले पुरुषले, कतिजना पुरुषले तपाईँको भोटै गरेनन् भन्छ, 31ले गरेनन्, न पक्षमा गरे न विपक्षमा गरे। अब अर्कोमा भन्छ कतिजना महिलाहरूले पक्षमा मतदान गरेनन् भनेको 430ले चाहिँ पक्षमा मतदान गरेनन् भन्नुभयो नि। यस्तो भन्यो यो एन्सर। यसरी गर्नु पर्यो बिस्तारै नआत्तिकन। अब 69मा के छ हेर्नुहोस् त, 69मा ए बी र सीले एउटा काम क्रमशः 20 दिनमा, 30 दिनमा, 60 दिनमा गर्छ। एलसिएम निकालौँ, 60 भयो, यसलाई 60 बनाऊ, यसलाई पनि 60 बनाउने, यसलाई पनि 60। यो भनेको एक दिनको काम हो। एले एक दिनमा 3 टुक्रा काम गर्छ, बीले एक दिनमा 2टा गर्छ, सीले एक दिनमा एउटा गर्छ, गरेर जम्मा एक दिनमा 6 काम गर्छन् भन्नुभयो नि। अब क्वेसनले के भन्छ, एलाई प्रत्येक 3 दिनमा एलाई बी र सीले सहयोग गर्छन् भने काम कति दिनमा सकिन्छ भन्छ। पहिलो दिन एले मात्रै गर्छ, दोस्रो दिन नि एले मात्रै गर्छ, एले एक दिनमा ती 3 काम गर्छ है।
तेस्रो दिनमा एलाई बी र सीले सहयोग गर्छन् भनेपछि तिनैजना मिलेर गऱ्यो भने 6 काम गर्छन्। 6 काम, यो जोडौँ, यो 12 काम 3 दिनमा सकिन्छ भनेको है। एले एक दिनमा 3टा काम गर्छ, दोस्रो दिन नि 3टा गर्छ, कति गर्यो? 6 काम गर्यो एले। तेस्रो दिनमा तिनैजना मिल्दा 6 काम गर्छन्, 6 6 12 काम भयो। कति दिनमा? 3 दिनमा। 3 दिनमा 12 काम भयो भने पुरा काम कति हो? 60 हो। कति दिनमा काम सकिन्छ भनेको 5 तिया 15 दिनमा। यसरी गर्ने भनेको क्वेसनले है। एले एक दिनमा 3 काम गर्छ, एक दिनमा, अर्को दिन नि 3 काम गर्छ, तर तेस्रो दिन चाहिँ 3जना मिल्दा 6 काम गर्छन्। 3 दिन भयो, 3 दिनमा 12 काम सिद्धियो। 3 दिनमा 12 काम सिद्धिन्छ नि पुरा काम यसरी गर्ने हो है। अब आइहाल्छ एन्सर। ल अब हेर्नुहोस्, कम्प्लिट the matrix भन्छ 80मा। 5 प्लस 7 जोड्यो भने 12, 12 प्लस 4 जोड्यो भने 16, 1 र 7 16 यहीँ छ। 9 प्लस 8 जोड्यो भने 17, 17 प्लस 8 जोड्यो भने 25, 2 र 5 25 यहीँ छ। अब 1 प्लस 1 2, 2 प्लस 1ले कति भयो? 3, 3 भयो, 3। यहाँ एन्सर 3 हुनु पर्यो। यति हो सोधेको है। ल देख्दामा सिम्पल भए पनि आज क्वेसन असाध्यै तपाईँको गाह्रा र अप्ठ्यारा छन्, त्यसरी ट्रिकी क्वेसनहरू बढी छन्। यति भन्दै आजको फिडब्याक सेसनबाट म मदन खड्का बिदा हुन चाहेँ। हस्त नमस्ते। अर्को शनिबार फेरि यस्तै राम्रा राम्रा क्वेसन लिएर तपाईँहरू माझ म उपस्थित हुनेछु। त्यति बेलासम्मलाई अफिसरको साथीहरूले धैर्यता राख्नुहोला। हस्त बाबाई।
Hello everyone, good evening and greetings to all. Today we are on a feedback session. आज शनिबार भएको इक्जामको English feedback session. So thank you very much for joining me live. I would like to welcome all of you present in Zoom live as well as watching me through Facebook and YouTube live as well. Guys, it is high time now we acted with determination. अब पनि तातेनौँ भने कहिले तात्ने हैन? So let's proceed. I hope these feedback sessions are working, great in your preparation. So पहिले हामी रिडिङ कम्प्रिहेन्सनबाट स्टार्ट गर्छौँ। रिडिङ कम्प्रिहेन्सन पछाडि सिन्ट्याक्टिक एबिलिटी र ग्रामर गर्छौँ है। Look at this passage, all of you. Nepal, a landlocked country nestled in the Himalayas, situated in the Himalayas, faces various pressing issues like impact development and daily life. हेर्नुहोस् त, डेभलपमेन्ट र डेली लाइफमा विभिन्न किसिमका बाधा व्यवधानहरू नेपालले फेस गरिरहेको छ। One of the most critical challenges is political instability, obvious होइन, पोलिटिकल इन्स्टेबिलिटी प्रमुख चुनौती हो। The country experienced numerous changes in government and political parties. Changes in the government and political parties. That is also one of the drawback in Nepalese political history. To reach consensus issues, समझदारीमा पुग्न एकदमै गाह्रो भइरहेको छ। This instability hampers progress. के गर्यो यसले? इन्स्टेबिलिटी के गर्यो? Hampers progress and leaves the nation vulnerable to external and internal condition despite efforts to establish stable government. खास गरिकन स्थायी सरकार स्थापना गर्ने चाहिँ प्रयास हुँदा हुँदै पनि यो कन्डिसनहरूले फेभर गरेका छैन। राज्यलाई एकदमै एक्सटर्नल र इन्टर्नल कन्डिसनबाट चाहिँ बेसिकली भल्नरेबिलिटीमा धकेल्ने प्रयास भइरहेको छ। The country still grapples with ineffective government. अझ सरकार आफैमा शासन प्रणाली अझै फेलर छ। Corruption and lack of strong leadership, त्यहाँ लिडरसिप छैन, कोरप्सन ज्यादै छ, which significantly impedes its overall development. विकासको सम्पूर्ण चाहिँ के भन्छ भन्दाखेरि प्रोसेसलाई नै यसले ह्याम्पर गरेको छ। Just a minute, hello. हजुर दाजु, हेलो, स्टुडियोमा हजुर। And another major issue facing Nepal is poverty. अब povertyले पनि समस्या ल्याएको। Despite the country's economic growth in recent years, a large portion of the population still lives below the poverty line. अझै पनि त्यो गरिबीको रेखामुनि छ। Access to basic needs such as healthcare, education and sanitation remains limited for many. धेरैजना त बेसिक इन्फ्रास्ट्रक्चरबाटै वञ्चित छन्। Rural areas in particular suffer from a lack of infrastructure and government services, making it difficult for people to escape the cycle of poverty. यो गरिबीबाट माथि उक्सिनै गाह्रो छ जनताहरूलाई। किन गाह्रो छ भन्दाखेरि उनीहरूसँग चाहिँ यो बेसिक जुन चाहिँ इन्फ्रास्ट्रक्चर छ, विकासको पूर्वाधार र चाहिँ सरकारका सुविधाहरू छन्, तिनीहरू नै पुगेका छैनन्। The gap between urban and rural development is growing. र गाउँ र सहरको विकास अथवा लाई हेर्ने हो भने एकदमै धेरै ग्याप देखिन्छ। Nepal is highly vulnerable to natural disaster. अर्को कुरा चाहिँ नेपाल प्राकृतिक विपत्तिका दृष्टिकोणले हाइली रिस्क जोनमा पर्छ, particularly earthquakes and flood, flood र अर्थक्वेकको दृष्टिकोणले। The country is situated in a seismically active zone and the devastating earthquake of 2015 serves as a stark reminder of other threat posed by such disaster. यो सेस्मिकल जोनमा भएकोले डिभास्टेटिङ अर्थक्वेकहरू अझै पनि आउने चान्स छ। ठुला अर्थक्वेकहरू नेपालमा जान सक्छन्, जसले चाहिँ 2015मा गएको भूकम्पले पनि हामीलाई धेरै कुराहरू सिकाएको छ। Despite international aid, foreign aid त आएकै छ, the recovery process was slow and complicated by the lack of proper infrastructure and disaster preparedness. पहिलो त हामीसँग डिजास्टर प्रिपेयर्डनेस नै छैन, तयारी नै, पूर्व तयारी छैन है डिजास्टरलाई। दोस्रो कुरा बाहिरबाट फरेन एड आए पनि त्यो फरेन एड राम्रोसँग युटिलाइज हुन सक्दैन। Flooding during the monsoon season further disrupts lives, displaces people and causes massive damage to agriculture, which is major source of income and country. नेपालको आय स्रोतको प्रमुख स्रोत नै एग्रिकल्चर हो, तर बर्खा सिजनमा आउने ठुलो चाहिँ वर्षा र त्योसँगै आउने बाढीले चाहिँ यसले ठुलो धनजनको क्षति गर्ने गरेको छ। हो। Next, lastly, environmental degradation is growing concern in Nepal. वातावरणीय क्षयीकरण पनि एउटा महत्त्वपूर्ण विषय हो। The country faces deforestation, air pollution and water contamination, which have significant consequences on public health and biodiversity. जसले गर्दा के भयो भन्दा हेर्नु, डिफोरेस्टेसन भयो, पोल्युसन भयो, वाटर पोल्युसन भयो, त्यसले हेल्थ हेजार्डहरू धेरै ल्यायो। Over exploitation of natural resources for economic gain and inadequate environmental protection policies here resulted in the depletion of forest and loss of biodiversity. नेपालका नीति र कानुनहरू त्यति राम्रा छैनन्, जसले गर्दाखेरि नेपालको वन जङ्गल र बायोडाइभर्सिटी क्षयीकरण भइरहेको छ। With climate change contributing to unpredictable weather pattern, Nepal's agriculture and water resources are under increasing stress. हेर्नुहोस् त, क्लाइमेट चेन्ज पनि एकदमै धेरै चाहिँ हामीले क्लाइमेट चेन्जको प्रभाव देखिरहेका छौँ। त्यस्तै अनप्रेडिक्टेबल वेदर प्याटर्नहरू, मनसुन रेनफलहरू नै अब अलि हिउँद हिउँद लाग्न थालेपछि आउन थाल्यो। Nepal's agriculture and water resources are under increasing stress. त्यस कारण नेपालको कृषि र वाटर रिसोर्सेसहरू पनि थ्रेटमा छन्। The government must take urgent action to address these issues to ensure the long term sustainability of its natural environment. आफ्नो एउटा प्राकृतिक वातावरण संरक्षणका लागि सरकारले तुरुन्तै एउटा एक्सन लिनै पर्ने जरुरी देखिन्छ। Let's see now guys, what is one of the pressing issues that Nepal faces as mentioned in the passage? कुन कुरा वान अफ the main भनेर कुरा केलाई गरेको छ? अनइम्प्लोइमेन्ट रेटको कुरा गरेको छ? छैन। टेक्नोलोजिकल एडभान्समेन्ट छ? छैन। डिक्लाइनिङ पपुलेसन छ? छैन। के को कुरा गरेको छ? Political instability. Right answer is option D. Guys, सबैले मिलाउनु भयो नि यो त, होइन? हो, यही लेभलको प्यासेजहरू सोध्छ, तपाईँहरूले पनि अलिकति यही लेभलको प्यासेज प्र्याक्टिस गर्ने हो। Based on the passage, what is likely consequence of political instability in Nepal? के गरेको छ? इन्टरनेसनल ट्रेड इन्क्रिज गरेको छ, नेगेटिभ आउनु पर्यो, त झन् प्लस भयो, मिल्दै मिलेन। इन्क्रिज फरेन एड के भयो? प्लस भयो, मिलेन। रेड्युस नेचुरल डिजास्टर पनि, यो reduce natural disaster reduce गर्नु भने रेड्युसले नेगेटिभ दिए पनि नेचुरल डिजास्टर रेड्युस गर्नु भने त प्लसै हो नि त। सोधेको छ के? कन्सिक्वेन्सेस तिनवटा चाहिँ पोजिटिभ मिनिङ दिने स्टेटमेन्ट आयो, मिल्यो? मिलेन। आन्सर के? इम्पेडेड प्रोग्रेस एन्ड डेभलपमेन्ट, यसले विकास र वृद्धिलाई हर्डल गर्यो, एब्स्ट्रक्ट के भन्छ, अब्स्टाकल क्रिएट गर्यो। So option C is the right answer. Option C किन right guys? Option A, B र D wrong. So find the odd one first, try not to choose the right answer at first. सकेसम्म रङ आन्सर पहिले हटाइदिनुहोस् है। Next, which of the following best represents the core theme of the passage? Passage के को बारेमा छ guys? The passage is mainly about what? The consequences of political instability and natural disaster in Nepal. ए होइन र?
पोलिटिकल इन्स्टेबिलिटी र नेचुरल डिजास्टरको कन्सिक्वेन्सेसहरू देखाएको छ नि त। The struggle to overcome poverty and environment, यो कुरा गरेको छैन यसले। The country's success होइन, ऱ्यापिड अर्बनाइजेसन होइन, right? Option A is the right answer. के भयो? Okay, all the statements below are true except, एउटा रङ छ है। All the statements below are true except भनेपछि हामीले फल्स आइटम खोज्नु पर्यो। Despite international aid, Nepal's recovery from natural disaster was slow and true हो नि। इन्टरनेसनल एड आएर पनि विकास हुन सकेन। That is a true item, not your answer. The lack of proper infrastructure hindered Nepal's recovery from the earthquake हो। नेपालको अर्थक्वेकको चाहिँ त्यो रिकभरी प्रोसेसमा इन्फ्रास्ट्रक्चरले असर गरे हो, त्यो पनि आइटम ट्रु हो। This is not your answer even. Foreign aid आयो तर पनि सम्भव भएन। The passage highlights the quick recovery process Nepal. Quick recovery प्रोसेसै छैन, क्विक रिकभरी हुनै सकेन। That is a false item and the right answer as well, guys. So option C is the correct answer. आजको प्यासेजमा जसले 5मा 5 मिलाएको छैन, अगाडि मिरर अगाडि 5 टाइम्स अप एन्ड, धेरै त के दिनु फेरि पनिसमेन्ट, कम्तीमा 5 चोटि उठबस गर्ने आज। ल, according to the passage, what is one of the major environmental concerns in Nepal? के हो? डिफरेस्टेसन एन्ड पोल्युसन हो, हैन? That is deforestation and pollution. That's all about reading comprehension. अब जाउँ हामी, let's proceed with the syntactic ability portion all of you. Which preposition completes the given sentence भनेको छ। After walking through the park, we stopped at a cafe dash the lake to enjoy. हेर्नुहोस् है, walking through the park, पार्कबाट गए, stopped at a cafe, cafe, यो क्याफे कहाँ छ? न लेकको नजिक छ। भनेपछि जहिले पनि याद गर्ने, if that is nearby, nearby equals to by. Cafe कहाँ छ? लेकको नजिक छ। भन्नुको अर्थ आन्सर के आयो? बाई। नियर बाई भन्ने अर्थमा अलवेज के लिने guys? Is a by. So यो answer is there what? By. Proceed, move ahead. Clear guys? Nearby equals to by. So it is your answer is option B, by. She placed the keys and hurried out the door. ल हेर्नुहोस्, अब टेबल छ, प्लेस भने के हो? राख्यो। जस्तो हेर्नुहोस् है, यो एउटा टेबल छ, टेबलमाथि बल छ, यसलाई के भन्छ? अन भन्छ हो। अब टेबलको इन the table भन्ने एक्सप्रेसनै रङ हो। In a table, in the table लाग्दै लाग्दैन। एट भन्नलाई त यो टेबलभन्दा यता साइडमा भयो भने एट हुन्छ। सो एटले लोकेसन देखाउँछ। यहाँ त राख्यो भनेपछि टेबल माथि राख्यो, छोएर माथि राख्यो, right answer what? On. Actual contact भयो भने अलवेज अन लिने है। छोएर माथि छ भने अन, नछोएर माथि छ भने ओभर हुन्छ है। नेक्स्ट, इन भनेको इनसाइड हो, एट भनेको लोकेसन हो। 88. Which sentence is the best reported speech version of the conversation? Cigarette? Thanks, I said. कसैले तपाईँलाई दियो यसरी सिगरेट भनेर दियो, अनि तपाईँले thanks भनेर रिसिभ गर्नुभयो। भन्नुको अर्थ कसैले तपाईँलाई केही कुरा अफर गर्यो र तपाईँले त्यसलाई एक्सेप्ट गर्नुभयो। भन्नुको अर्थ यहाँ सिगरेट भनेको के गरेको? तपाईँलाई अफर गरेको। पहिलो कुरा सिगरेट भनेर क्वेसन मार्क जस्तो स्टेटमेन्ट आएको छ, जहाँ के हुन्छ यो सोल्ड टोल्ड हुनुपर्ने, कहाँबाट सोल्ड आयो? टोल्ड आउँदै आउँदैन हो। अर्को कुरा he gave भन्ने रिपोर्टिङ हुँदैन, क्वेसन होइन यो, आस्क्ड, यो त यो मिनिङफुली स्ट्यान्ड गरेको एक्सप्रेसन हो जहाँ अफर गरिएको छ। So right answer is option D. Someone is waiting dash. अब सुन्नु है, थ्रु भने के? जस्तो यो एउटा समथिङ, एउटा अब्जेक्ट छ, एउटा ठाउँ छ, यो ठाउँबाट यसरी पास भएर गयो भने, छिरेर निस्क्यो भने के हुन्छ? थ्रु हुन्छ है गाइज, पहिलो कुरा। दोस्रो कुरा आउटसाइड, कुनै यो एउटा लोकेसन छ है, यो घरको लोकेसनको ठ्याक्कै यहाँनिर केही छ भने यो घरको बाहिरपट्टि यो के भयो? आउटसाइड भयो है। अर्को के छ? आउट अफ। बाई भने त अघि पढिसक्यौँ, नियर बाई नजिकै भन्ने अर्थमा, यो घरकै साइडमा छ भने आउटसाइड, अथवा यो घरको नजिक छ नियर बाई भन्ने मिनिङ लाग्यो भने चाहिँ क्या हुन्छ? बाई हुन्छ। अब अर्को छ आउट अफ। आउट अफ भने के? यसरी कुनै कुरा भित्रबाट बाहिरतर्फ आउँदैछ भने त्यसलाई के भन्छ? Out of. अब हेरौँ यहाँ है, समन is waiting, weight गरेको छ कहाँ? The library भन्यो।
भनेपछि वेट पहिल्यैदेखि गरिरहेछ, भित्रबाट बाहिर आएको त यो होइन। यो अनि लाइब्रेरीमा छिरेर निस्किया होइन, बच्यो के? Outside and by. Near by the library wait गरे हो कि आउटसाइड the library wait गरे हो? नियर बाई होइन, लाइब्रेरीको बाहिर वेट गरे हो, outside the library, near by होइन है गाइज। लाइब्रेरीको नजिकै कुर्या भन्न मिल्दैन, लाइब्रेरीको नजिकै कुरेको। So right answer is what here? Option B is the correct one. You got it guys? Outside the library is the right one here. Next, fill in the gap of this is the house. This is the house. I have been waiting for. अब यो रिलेटिभ प्रोनाउन दियो, which केलाई लाग्छ रे? एनिमल अथवा थिङलाई। सब्जेक्टले एनिमल थिङको बारेमा कुरा गरेको छ भने which, सब्जेक्टले प्लेसको बारेमा कुरा गरेको छ वेयर, सब्जेक्टले टाइमको बारेमा कुरा गरेको छ when, सब्जेक्टले पर्सनको बारेमा कुरा गरेको छ के लाग्छ? हो। This is the house. House भनेको के? घर। घर भनेको के बुझ्छौँ हामीले? प्लेस बुझ्छौँ। Place is always where. Look at that. This is the house where I have been living for the last 20 years. So प्लेसमा always के लिने गाइज? वेयर लिने। Okay, clear guys? You done with it? Satisfied? Then proceed. Choose the correct word to complete the sentence. Most of the girls in sari. अब हेर्नु, यहाँभन्दा पछाडि छुट्यो है, पछाडि ब्युटिफुल थियो, यहाँ पछाडि ब्युटिफुल या मिस्टर केही भएन, अगाडिकोले डिटरमाइन गर्दैन, नो प्रब्लम। ब्युटिफुल। अब हेर्नु, most of the girls in sari. Most number के को? गर्ल्सको most number. Most of plus plural आयो भने भब पनि के लाग्छ? Plural. Most of plus plural noun आउँदा यसले भब पनि के लिन्छ गाइस? प्लुरलै लिन्छ। It takes verb in plural form. If so then ल हेर्नुहोस् है, यहाँ लुकिङ बिना इजिएम बी भब या आइएनजी फर्म आउन सक्छ? सक्दैन। इजिएममा वाज वेयर चाहियो? छैन। लुक्स के B5 चाहियो के? Plural form. Past हुनलाई पास्ट टाइम एडभर्बियल चाहियो, यहाँ पास्ट टाइम एडभर्बियल छ? छैन। So right answer is option D, look. So option D, look is the right answer. Look beautiful. Most of the girls in sari look beautiful. Look at that. Next, select the correct parallel structure. अब प्यारलल स्ट्रक्चर भनेको के त? सेन्टेन्स एलिमेन्ट भित्र प्रयोग भएका वर्ड र फ्रेजहरूको फर्म सिमिलर हुनु प्यारलल स्ट्रक्चर हो। सजिलो तरिकाले बुझ्दा I love, I love, I love, I love, यहाँसम्म त सबैको सेम छ, यसलाई टेस्ट गर्नु परेन। त्योभन्दा पछाडिको पार्ट अगाडि सिङ्गिङ मोर द्यानले कम्पेयर गर्यो, पछाडि ड्र। V1 र V4 parallel हुन्छ? हुँदैन। V4 to V4, V1 to V1, यो मिलेन। Option B, I love singing more द्यानले compare गर्यो, ड्रइङ, कम्पेरिजन के छ? प्यारलल छ। यहाँ सिङ्गिङ तर यहाँ then doing drawing, ड्रइङमा पनि डुइङ लाग्छ, यसरी डबल आइएनजी आउँछ, स्ट्रक्चरै मिलेन। I love to sing तर then do drawing, यहाँ टु प्लस V1 तर यहाँ V1 मात्र, यो पनि मिलेन। So right answer is option B. Clear guys? हो, झुक्याउँछ, कमन क्वेसनले झुक्याउँछ कहिलेकाहीँ। ल हेर्नु, Next, Tim and Paul the guitar. ल हेर्नुहोस्, टिम एन्ड प्ले। अब do did डजको प्रयोग हुनलाई प्राय do did डजको प्रयोग के त क्वेसनमा हुन्छ कि त नेगेटिभमा मात्रै हुन्छ। फेरि भन्छु, do did डजको प्रयोग कि क्वेसन स्टेटमेन्टमा कि चाहिँ नेगेटिभ स्टेटमेन्टमा। यो do play भन्ने त स्टेटमेन्ट आयो, मिल्यो? मिलेन। अब टिम एन्ड पल भनेको दुईजना, भब के छ? सब्जेक्ट के छ? प्लुरल। भब पनि के छ? प्लुरल। अब प्लेइङ हुनलाई इजेमा वाज वेयर चाहियो, मिलेन। V5 हुन्छ? हुँदैन। भब सब्जेक्ट के छ? Plural. Right answer is B, don't play. Tim and Paul do play the guitar होइन, don't play the guitar. Tim and Paul play the guitar, त्यहाँ डु किन चाहियो? चाहिएन नि त। हो, right answer is option B. अब proceed with vocabulary. The boy is dash a noun. ल सुन्नुहोस् है, छोटोमा नाउनका टाइप्स है। पहिलो छ प्रपर नाउन है। प्रपर नाउन भनेको के हो? इन्डिभिजुअल नेम हो। इन्डिभिजुअल नेम भन्छौँ हामीले है, इन्डिभिजुअल नेम अफ समथिङ भन्छौँ। जस्तो राम, श्याम, हरि भनेर बुझ्छौँ, नेपाल है।
त्यस्तै अर्को हुन्छ कमन नाउन। कमन नाउन भन्ने बित्तिकै के बुझिन्छ? Name of race, name of race. जस्तो के बोय, गर्ल। ल हेर्नु त, एउटा कमन नाउन भित्र धेरै प्रपर नाउन हुन्छन्। बोय भनेको के? राम, श्याम, हरि, गोपाल प्रपर नाउन, तर बोय भनेको कमन नाउन। लेक भनेपछि कमन नाउन, रा फेवा भनेपछि प्रपर नाउन। रिभर भनेको कमन नाउन, कर्णाली, कोशी, गण्डकी भनेपछि प्रपर नाउन। स्कुल भन्यो भने कमन नाउन, तर लिटल एन्जल्स, जेम्स, शुभतारा भन्यो भने चाहिँ प्रपर नाउन भयो। ल हेर्नु, सो अब यो बोय भनेको के रहेछ गाइस? कमन नाउन रहेछ। कलेक्टिभ भनेको के? नेम अफ ग्रुप अथवा कलेक्सन, नेम अफ ग्रुप अथवा कलेक्सन भनेर बुझ्छौँ। जस्तो हर्ड, बन्च है, क्लास, क्लब, यिनीहरू के हुन्? कलेक्टिभ नाउन हुन्। अब अर्को एब्स्ट्र्याक्ट भनेको के? एब्स्ट्र्याक्ट भन्ने बित्तिकै के बुझ्छौँ? Can not be seen, can not be touch, but can be felt. जस्तो डेमोक्रेसी, अटोक्रेसी, लभ, हेट, यिनीहरू चाहिँ के हुन्छन्? एब्स्ट्र्याक्ट नाउन हुन्छन्। सो यहाँ राइट आन्सर के हुन्छ? अप्सन सी कमन नाउन हुन्छ। क्लियर गाइज? यो सबै क्लासमा सिकाएको छु। I am sure you are done correctly. अब अर्को हेरौँ है त। Just a minute guys, what the hell I did? Just a minute. Okay, we were here now. ल कुरो त मिल्यो गाइज, अर्को कुरा मिलेन क्या। ए ल भयो भयो ल। Okay, next. Select the most appropriate opposite word in meaning to another for the given underlined word. He did feel terrible at the time, she seems fine now. यहाँ टेरिबल भन्ने वर्डको अन्डरलाइन गरिएको थियो। अब यसको एन्टोनिम चाहियो हामीलाई, अपोजिट। टेरिबल भनेको के हो त? नेगेटिभ हो। नेगेटिभको एन्टोनिम के चाहियो गाइज? ल भन्नु त, प्लस चाहियो, पोजिटिभ। अब हेर्नुहोस् है, होरिबल के? माइनस, डरलाग्दो, भयानक त। होरिबल भने पनि ड्रेडफुल हो यो, ड्रेडफुल, फ्युरियस होइन। फ्राइटेनिङ के? माइनस। स्केयरिङ भने पनि डरलाग्दो त हो, कस्तो स्केरी छ भन्दा यो पनि फियरफुल हो, फियरफुल माइनसै भयो। तिनवटा माइनस आन्सर आउँछ? आउँदैन। किन आउँदैन? प्लस चाहिएको छ। सुदिङ भनेको के हो त? प्यासिफाई गर्नु, एकदम शान्त बनाउनु है, प्यासिफाई भन्छ, काम भन्छ, काम कुल भन्छ, काम कुल भन्छ। यिनीहरू त पोजिटिभ हुन्। Right answer is option A, soothing. Look at this. हो, भोक्याबुलरीमा जुन टेक्निकहरू यहाँहरूलाई मैले गाइड गरेको छु, try to impose those techniques in behavior है, प्र्याक्टिसमा ल्याउनुहोस्। The word melancholy, melancholy भनेको के हो त? स्याडनेस हो। यसलाई के भन्छौँ? स्याडनेस भन्छौँ। ल हेर्नुहोस् है, अब टेनेट भनेको के हो? Tenet is a character behavior भन्छौँ हामीले, बिहेभियर भन्छौँ बेसिक। अब बिहेभियर टेनेट भनेको रुल पनि हो, हेर्नुहोस् रुल पनि हो, अथवा बेसिक चाहिँ बेसेस पनि हो, टेनेट भनेको बेसेस पनि हो। अब सोलिच्युड भनेको चाहिँ के हो त? Solitude is what? यसलाई काम पिसफुल पनि भन्छ गाइस। सोलिच्युड भनेको काम पिसफुल पनि भन्न मिल्छ। अब यो स्याड भयो त भएन। नस्टल्जिया भनेको के? अतीतको याद गर्ने खालको क्या, अतीतको याद। अनि को अतीतको याद आयो भन्दामा स्याडै हुन्छ त मान्छे? कहिलेकाहीँ त युफोरिया, खुसीपन पनि दिन्छ नि त अतीतको यादले, राम्रा राम्रा कुरा सम्झिँदाखेरि। नस्टल्जिया अतीतको याद गर्ने खालको, सम्झिन त यसलाई मेमोरेबल देखिन्छ, तर त्यो स्याडै त होइन नि त गाइस। हो, लोनलिनेस भनेको चाहिँ स्याडनेस हो। मेला एक्लै हुँदा त स्याडनेस हुन्छ नि त, loneliness is a sadness. Not योमा झुक्किन सक्छ है। So right answer is what? Loneliness, not nostalgia. Next, which is the most appropriate word for the given group of words भनेको छ है। Sympathetic pity and concern for the sufferings or misfortunes of other भनेको अरूका लागि अरूको दुःख पीडामा एकदमै फिलिङ देखाउनु, सिम्प्याथी देखाउनु भनेको के हो? अरूप्रति माया मोह देखाउनु हो, कम्प्यासन। यसलाई के भन्छ? माया मोह भन्छ है, माया मोह भन्छ।
कम्फर्ट भने त इजी भइहाल्यो हैन। त्यस्तै अब यो कोमोसन भनेको चाहिँ एस अ कमन एक्सन भन्छौँ हामीले। कन्सर्न भनेको चाहिँ के हो? Concern means what? Is a curiosity हैन। So right answer is compassion. So next to that, okay, just a minute guys. ए कहिले वल्लो छेउ पुग्दो रहेछ, कहिले पल्लो छेउ पुग्दो रहेछ। ल, one who is not sure about God. हो, यसरी झुक्क्याउँछ। सुन्नु, अब गड भन्ने बित्तिकै के चाहियो हामीलाई? थेइ अथवा थियो चाहियो खासमा चाहिँ। तर यहाँ त के भन्यो? Not sure, not sure of God भनेको एग्नोस्टिक हुनुपर्छ है, एग्नोस्टिक हुनु पर्यो है, एग्नोस्टिक, AGNOSTIC, agnostic. झुक्क्याउनलाई के राख्यो गाइज हेर्नु त, एगोनिस्टिक आयो। यो एगोनिस्टिक त कहाँबाट आएको? एगोनी, जसलाई के भन्छ? कन्फ्लिक्टिङ भन्छ। यो गडसँग रिलेटै गर्दैन, आउट। सुन्ने है कुरा, त्यहाँ एग्नोस्टिक लेखेको छैन, मैले पनि एगोनिस्टिक लेखेको छु, पढ्नुपर्छ राम्रोसँग। That's not यो आन्सर। अब एसेटिक भने त सन्यासी हो, अस्टर हो, यो त अस्टर हो, सन्यासी हो यो त हैन। यो भौतिक चाहिँ सन्यासी, ल हेर्नु त, यो भौतिक सुख सम्पत्ति त्याग्ने मान्छे अस्टर हो, एसेटिक हो के। अब अर्को छ आर्बिट्रेटर। आर्बिट्रेटर भनेको के त? Person chosen to settle bilateral dispute. द्विपक्षीय द्वन्द्व मत्थर गर्न चुज गरिएको व्यक्ति को हो त भन्दा आर्बिट्रेटर हो। अब यी तिनवटै गडसँग रिलेट गरे त गाइज, तिनटै गडसँग रिलेटेड, बाध्य भएर हामीले आन्सर के लिन्छौँ अब? अथेइस्ट। अथेइस्ट भने डजन्ट बिलिभ इन गड त हो नि त। डजन्ट बिलिभ भने गडलाई सुअर नभएर त ऊ डजन्ट बिलिभ हो। तर यहाँ यदि एग्नोस्टिक भएको भए त यही आन्सर आउँथ्यो। झुक्क्याउनलाई के गरियो? एगोनिस्टिक। सो होमोनिम होमोफोन राम्रोसँग बुझ्ने है गाइज। अब अर्को हेरौँ है त, 99, opposite meaning of dense. Dense भनेको बाक्लो, पातलो भने थिन, थिक भने पनि बाक्लो, स्यालो भनेको not so deep भन्छ, not deep भन्छ, गहिरो नभएको भन्छ। कम्प्याक्टेड भनेको त एकदमै कस्तो भन्दाखेरि टाइटली प्रेस्ड, प्रेस टाइटली होइन, टाइटली प्रेस गरिएको, कम्प्याक्ट गरिएको, खुम्चाइएको, दबाइएको होइन, that is compacted. So right answer is here what? Thin. Dense भनेको थिक हो, थिकको अपोजिट हुन्छ thin. And the very last question for today, all of you. Select the most appropriate word for the given group of words. Open to more than one interpretation. No having own obvious meaning. एउटा अर्थ नभएको, एकभन्दा बढी अर्थ लाग्ने, एकभन्दा बढी के आयो? टु। जब टु भन्ने एक्सप्रेसन आउँछ भने बाई अथवा के चाहियो? एमबी बिगिनिङ चाहियो। कहाँ छ बाई एमबी? बीमा मात्रै छ। एमेच्योर भनेको के हो? Who works for pleasure हो है, who works for pleasure, who works for pleasure. त्यस्तै अल्टरकेसन भनेको के हो? क्वारेल हो, क्वारेल। अनि अल्केमी भनेको के हो? यो म्याजिकल ट्रान्सफर्मेसन भन्छौँ हामीले, म्याजिकल ट्रान्सफर्मेसन। खास गरिकन अझ भन्दाखेरि आइरनलाई म्याजिकली गोल्डमा ट्रान्सफर्म गर्ने प्रोसेस हो अल्केमी होइन। सो यो right answer is here ambiguous. किन टु भनेको छ? मोर देन वान भनेको कम्तीमा टु हुन्छ, टु भनेको बाई अथवा एमबी हुन्छ। Having own no having own obvious meaning, एउटा क्लियर मिनिङ नभएको भनेको के त? Confusing. Confusing is always ambiguous. So guys, thank you very much. A short notice for all, if you are interested to join new English class र नयाँ मोफा अफिसर र नासुको क्लास जोइन गर्न चाहनुहुन्छ भने यही हप्ताबाट इङ्ग्लिसको साँझ 8:30 बजे अनलाइन क्लास र बिहान भोलि बिहान है गाइज, भोलि बिहान 6:30 बजे इङ्ग्लिसको नयाँ क्लास, फिजिकल क्लास नेम बिल्डिङमा स्टार्ट हुँदैछ। You can join me live there as well. Besides, if you are interested to join Mofa class, बिहान भोलि बिहान 8:15 बजे फिजिकल र भोलि साँझ 7 बजे तपाईहरुको अनलाइन मोफा अफिसियल क्लास स्टार्ट भइरहेको छ। नासु परराष्ट्रका लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने भोलि बिहान 8:15 बजे नेम बिल्डिङमा तपाईहरुले सम्पर्क राख्न सक्नुहुन्छ। It has just begin right from yesterday onwards. Thank you very much. Namaste to all. Good night. See you on the next feedback session. Till then, keep learning and keep enjoying your session. Thank you.
नमस्कार यहाँहरू सबैजनालाई। हामी चाहिँ आज शनिबारे श्रृङ्खला यो मङ्सिर 13 गते अफिसरको फिडब्याक लिएर आएका छौँ। म ईश्वर नेउपाने। अब हामी चाहिँ जीकेको फिडब्याकतिर लाग्छौँ। यसमा अब एकमा हेर्छौँ। एकमा 16औं योजनाको अन्त्यसम्म नेपालमा बेरोजगारी दर कति प्रतिशत झार्ने लक्ष्य रहेको छ भनेको छ। यसमा चाहिँ झार्ने लक्ष्य भनेको चाहिँ 9% एमा भनेको छ होइन, बीमा 6% यो पनि होइन, सीमा 5% यो चाहिँ हामीलाई अन्डरलाइन गरेको रहेछ, त्यसै थाहा हुने भयो यसको एन्सर चाहिँ। अनि बीमा जाउँ, 13औं संस्करणको वर्ल्ड कप क्रिकेटको सेमी फाइनलमा पुग्ने टिम कुन कुन भनेको छ। यो चाहिँ 2023 मा भएको थियो, 2023 भारतमा, 23मा भारतमा भएको थियो। यसमा चाहिँ सेमी फाइनल हामीलाई सोधेको छ। सेमी फाइनल भनेको चाहिँ न्युजिल्यान्ड अनि साउथ अफ्रिका अनि त्यस पछाडि भारत अनि अस्ट्रेलिया पुगेको थियो। यसमा चाहिँ अस्ट्रेलिया र अनि भारत चाहिँ फाइनलमा पुगेको थिए। फाइनलमा चाहिँ अस्ट्रेलियाले जितेको थियो, भारतलाई हराएर। यसमा चाहिँ न्युजिल्यान्ड साउथ, यो चाहिँ अप्सन डीमा रहेको छ एन्सर। 3मा सार्क आतङ्कवाद विरुद्धको महासन्धि कहिले भएको थियो भनेको छ। यो चाहिँ महासन्धि भनेको चाहिँ सार्कको तेस्रो शिखर सम्मेलनले गरेको थियो। यो चाहिँ 1987 भनेको चाहिँ अप्सनमा रहन्छ। यो टाइप गर्दा मिस्टेक, यो 1997 भएछ। यो चाहिँ 8 हो। एन्सर नोभेम्बर 4, नोभेम्बर 4 यो एन्सर हो। अनि अर्कोमा जाउँ, 4मा आगामी दशौं संस्करणको राष्ट्रिय खेलकुद कुन प्रदेशमा हुने भएको छ भनेको छ। यो चाहिँ बागमती एमा होइन, बीमा गण्डकी होइन, लुम्बिनी यो पनि होइन, यो चाहिँ कर्णाली। अनि 5मा जोडा मिलाउनुहोस् भनेको छ। एमा राष्ट्रिय विज्ञान दिवस यो चाहिँ असोज 1 गते, अनि उद्योग दिवस मङ्सिर 9 गते, निर्वाचन दिवस फागुन 7 गते, अनि निजामती सेवा दिवस यो भाद्र 22 गते। यो अनुसार हाम्रो एन्सर मिल्ने भनेको चाहिँ राष्ट्रिय विज्ञान दिवस भनेको A2 B1 A2 B1 C3 A2 B1 C3 भनेको अप्सन बीमा रहेको छ। हामी अर्कोमा जान्छौँ। 6मा नेपाल प्रेस स्वतन्त्रता सूचकाङ्क 2024मा कतिौँ स्थानमा रहेको छ भने चाहिँ एमा 78औँ भनेको छ, यो कुनै पनि छैन अहिले। अनि बीमा 98औँ, यो पनि कुनै पनि छैन। बी के सीमा 90औँ यो चाहिँ हो। 95औँ भनेको चाहिँ 2024मा दिगो विकासको उसमा चाहिँ नेपाल चाहिँ 95औँ स्थानमा रहेको 2024मा। 7मा श्रम विकास बैङ्क रोजगार कार्यक्रम सञ्चालन गर्ने नगरपालिका कुन हो भनेको छ। यसमा यो चाहिँ राजकोट नगरपालिका यो होइन, इच्छा कामना यो पनि होइन, रामपुर होइन, यो चाहिँ बेलवारी, एन्सर डी रहेको छ। 8को सन् 2024को चिकित्सा शास्त्रको नोबेल पुरस्कार प्राप्त गर्ने व्यक्ति को हुन् भनेको छ। यसमा चाहिँ भिक्टर एम्ब्रोस र ग्यारी रपकन, यो चाहिँ अप्सन एमा रहेको छ एन्सर। यो चाहिँ अप्सन एमा रहेको छ एन्सर। अनि 9मा विश्वमा धेरैदेखि थोरै जनसङ्ख्या हुने देशहरू कुन क्रममा मिलेको छ भनेको छ। यसमा चाहिँ पहिलो स्थानमा भनेको चाहिँ धेरै जनसङ्ख्या भनेको चाहिँ इन्डिया रहेको छ, त्यस पछाडि चाहिँ चाइना रहेको छ, त्यस पछाडि युनाइटेड स्टेट रहेको छ, त्यस पछाडि इन्डोनेसिया रहेछ, त्यस पछाडि चाहिँ पाकिस्तान रहेको छ। यो चाहिँ अप्सन सीमा रहेको छ। 10मा तलका कथन सही गलत के हो छनौट गर्नुहोस् भनेको छ। 1मा प्रथम विश्व महिला सम्मेलनको नारा समानता विकास शान्ति रहेको थियो भनेको छ, यो ठिक छ। अनि 2मा नेपाल बाल अधिकार महासन्धि सन् 1990 सेप्टेम्बर 14मा अनुमोदन गरेको थियो भनेको चाहिँ यो पनि ठिक छ। यो अनुसार चाहिँ हाम्रो अप्सन यसको दुवै सही हुने भयो, अप्सन बी। 11मा नेपालको संविधानको पहिलो संशोधन कहिले भएको थियो भनेको छ। यो चाहिँ 2072 फागुन 16मा, यो अप्सन सीमा रहेको छ। 12मा न्यायिक समिति सम्बन्धी व्यवस्था नेपालको संविधानको धारा कतिमा व्यवस्था गरिएको छ भनेको छ, यो चाहिँ 217 अप्सन सीमा रहेको छ। हामी अर्कोमा जान्छौँ।
15मा तलका कथन ठिक बेठिक छुट्याउनुहोस् भनेको छ। एकमा नेपाल सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्रको रूपमा 3 पटक भनेको छ, यो 4 पटक हो, गलत छ। अनि दुईमा अन्तर्राष्ट्रिय न्यायालयको प्रमुख न्यायाधीश पदावधि, प्रमुख न्यायाधीशको पदावधि भनेको 3 वर्ष हुन्छ भनेको छ। यो चाहिँ प्रमुख न्यायाधीशको पदावधि जस्तै 15वटा न्यायाधीश हुन्छन्, त्यसमा चाहिँ 15वटाको 9 वर्ष भनेर कार्यकाल तोकेको हुन्छ। 9 वर्षमा चाहिँ टोटल 15 जनाले प्रमुख न्यायाधीश छनौट गर्छन्, त्यसमा चाहिँ छनौट गरेका न्यायाधीशको पदावधि 3 वर्ष हुन्छ, यो ठिक छ। यसमा चाहिँ हाम्रो 1 बेठिक 2 ठिक भनेको अप्सन सीमा रहेको छ। अनि 16मा 1 ग्राम प्याकेटले कति क्यालोरी शक्ति दिन्छ भनेको छ, यो चाहिँ 9 क्यालोरी शक्ति दिन्छ, अप्सन एमा रहेको छ। हामी अर्कोमा जान्छौँ। यसमा चाहिँ पिसिबी कुन रोगको सुरक्षाका लागि प्रदान गरिन्छ भनेको छ, यो चाहिँ निमोनिया, अप्सन बीमा रहेको छ। हामी अर्कोमा जान्छौँ। 18 मानव शरीरमा खनिज पदार्थ कति प्रतिशत रहेको हुन्छ भनेको छ, यो चाहिँ 61.6% भनेको अप्सन सीमा रहेको छ। 19 तलका कथनमध्ये गलत कथन छनौट गर्नुहोस् भनेको छ। एकमा भिटामिन B7 को रासायनिक नाम थाइमिन हो भनेको छ, यो चाहिँ गलत हो। यो चाहिँ थाइमिन भनेको भिटामिन B1, यसको चाहिँ ब्ल्याटिन। दुईमा भिटामिन सी को चिल्लो पदार्थमा घुल्ने भिटामिन हो भनेको छ, यो चाहिँ चिल्लो पदार्थ होइन, गलत हो। यो चाहिँ पानीमा घुल्ने भिटामिन हो। अनि सीमा व्हेल माछाको उत्पत्ति नवजीव महाकल्पमा भएको भनेको छ, यो ठिक छ। अनि चारमा जैविक प्रविधिको सर्वप्रथम प्रयोग इजिप्टमा भएको थियो भनेको छ, यो पाउरोटी हो, यो ठिक छ, पाउरोटीमा हो। अनि यो अनुसार हामीलाई सोधेको छ गलत कथन छनौट गर्नुहोस् भनेको छ, 1 र 2 चाहिँ गलत हुने भयो, यो चाहिँ अप्सन एमा छ। 20 नेपाल सिटिबिटीमा हस्ताक्षर गर्ने कतिौँ राष्ट्र हो भनेको छ, यो चाहिँ 16औं राष्ट्र प्रकाश चन्द्र लोहनीले हस्ताक्षर गरेका थिए। 21 हेग घोषणा केसँग सम्बन्धित रहेको छ भनेको छ। एमा जङ्गल र माटो संरक्षण, यो चाहिँ होइन। बीमा प्रदूषित वातावरणबाट मानवीय रक्षा गर्नु भनेको छ, यो चाहिँ हो। अब हामी अर्कोमा जाउँ। 22 world summit on sustainable development कहाँ र कहिले भएको थियो भनेको छ, यो चाहिँ 2002 दक्षिण अफ्रिकामा भएको थियो, यो चाहिँ अप्सन एमा रहेको छ। 23मा नेपालमा कहिलेदेखि आधुनिक निजामती सेवाको सुरुवात भएको भनेको छ। आधुनिक निजामती सेवा भनेको चाहिँ 2013 देखि भएको, 2013मा ऐन आएको थियो, त्यस पछाडि चाहिँ हो। यो चाहिँ 2013 अप्सन सीमा रहेको छ। 24 नेपालमा कुन आबबाट लैङ्गिक उत्तरदायी बजेटको सुरुवात भएको भनेको छ, यो चाहिँ अब 64-65 देखि हो, यो चाहिँ अप्सन डीमा रहेको छ। अर्कोमा जान्छौँ हामी। 25 किराँतकालमा स्थानीय प्रशासन कति तहमा रहने व्यवस्था रहेको थियो भनेको छ, यो चाहिँ 2 तहको हो, अप्सन एमा रहेको छ। 26 तलका कथन ठिक बेठिक के हो हुन् भनेको छ। एकमा बौद्ध मार्गीहरूले गर्ने सम्यक पूजामा राजालाई जीवित बोधिसत्वको रूपमा मानिन्छ भनेको छ, यो ठिक छ। दुईमा किसान जातिले बोल्ने भाषालाई दोपन्या भनिन्छ भनेको छ, यो चाहिँ गलत छ। किसानको सादरी भाषा हो। अनि तिनमा विवाहपछि ससुरालीमा घर ज्वाइँ बस्ने थारूहरूको प्रचलनलाई वापला भनिन्छ भनेको छ, यो चाहिँ भर पैठान हो, यो गलत छ, भर पैठान हो। वापला भनेको विवाहको प्रकार हो। 4 नेवारी भाषाको लिपिलाई देवनागरी लिपि भनिन्छ भनेको छ, यो चाहिँ गलत छ। यो चाहिँ रञ्जना भुजिमोल, रञ्जना अथवा भुजिमोल है, यो चाहिँ देवनागरी भनेको नेपाली भाषाको। यो अनुसार हाम्रो चाहिँ के सोधेको छ, ठिक बेठिक के हुन् भनेको छ। यसमा चाहिँ हाम्रो 1 ठिक, 2 3 4 बेठिक हुने भयो भनेको चाहिँ अप्सन नम्बर सीमा रहेको छ।
27 कुन जोडा सही रहेको छ भनेको छ। यसमा ठाउँ प्रख्यात भनेको छ, मालनेटा सनपाट भनेको छ, यो चाहिँ गलत छ, यो चाहिँ गलत छ। अनि रामेछाप जुनार, जुनार यो चाहिँ ठिक छ। यो चाहिँ सनपाट भनेको खासमा चाहिँ विराटनगर, विराटनगर हो। अनि सीमा चन्द्रगञ्ज आँप भनेको छ, आँप चाहिँ सप्तरी, सप्तरी हो। डीमा चाहिँ पाल्पा घर बुनुवा कपडा भनेको छ, यो चाहिँ गलत छ। पाल्पा भनेको चाहिँ अम्खोरा, अम्खोरा हो पाल्पाका लागि चाहिँ प्रसिद्ध। अनि अर्को घर बुनुवा कपडा भनेको चाहिँ यो किर्तिपुर, किर्तिपुर हो। यो जोडा चाहिँ हाम्रो चाहिँ सही जोडा भनेको बी हुने भयो अनुसार। 28मा जाउँ, जोडा मिलाउनुहोस् भनेको छ। विमानस्थल पर्ने जिल्ला भनेको छ बड्डाचोर, यो भनेको चाहिँ बड्डाचोर भनेको चाहिँ रोल्पा, रोल्पा हो। अनि त्यस पछाडि हाम्रो अर्को राजा, राजा भनेको चाहिँ यो बाँके, सिमीकोट भनेको हुम्ला, गोकुलेश्वर भनेको दार्चुला। Answer A1 B2 C3 D4 option सीमा रहेको छ। हामी अर्कोमा जान्छौँ। 29 अब 2079-80मा उद्योग क्षेत्रको कुल ग्रस्त उत्पादन कति पर्सेन्ट? यो चाहिँ खासमा 81 2081 82 भन्न खोजेको, यो टाइप गर्दा मिस्टेक भएको। यो चाहिँ 4 पोइन्ट उत्पादनमूलक उद्योगको चाहिँ कुल ग्रस्त उत्पादनमा भनेको चाहिँ योगदान भनेको चाहिँ यसमा चाहिँ 4.889 छ। यो चाहिँ एन्सर हुन्छ। यो चाहिँ 81-82 का अनुसार 4.89% रहेको छ उत्पादनमूलक उद्योगको। यो अनुसार हाम्रो चाहिँ एन्सर मिलाउनु पर्ने भयो। क्वेसन चाहिँ थोरै टाइप गर्दा मिस्टेक भएको रहेछ। 30मा तलका मध्ये उपयुक्त कथन छनौट गर्नुहोस् भनेको छ। 1मा विच्छेदकका उदाहरण ब्याक्टेरिया र फन्जाइ हुन्, ठिक छ। 2 नेपालमा 15 प्रकारका विषादीको आयात र प्रयोगमा प्रतिबन्ध लगाएको छ, यो पनि ठिक छ। 3मा वातावरणीय गुणस्तर मापदण्ड जनाउने अन्तर्राष्ट्रिय खेती प्राप्त प्रमाणलाई ओके टेक्स्ट 100 भनिन्छ भनेको छ, यो पनि ठिक छ। यो अनुसार हाम्रो यसको एन्सर हुन्छ सबै सही, अप्सन ए। 31 नेपालले सिमसार महासन्धिमा कहिले हस्ताक्षर गरेको हो भनेको छ। यो चाहिँ हस्ताक्षर भनेर चाहिँ नेपालले 1987 डिसेम्बर 17मा, अप्सन सीमा रहेको छ एन्सर। 32 नेपालमा शिकार खेल्न पाइने जनावर अन्तर्गत तलका मध्ये कुन पर्दैन भनेको छ। यसमा चाहिँ रातो मृग पर्छ, जरायो पर्छ, जरायो पर्दैन, यो चाहिँ पर्दैन, लगुना पर्छ, थार पर्छ। एन्सर बी हुने भयो। 33 थ्योरी अफ इभ्यालुएसन कसले प्रतिपादन गरेका हुन् भनेको छ। यो चाहिँ चार्ल्स डार्विनको हो, यो चार्ल्स डार्विनले, अप्सन बीमा रहेको छ यसको एन्सर। 34 जोडा मिलाउनुहोस् भनेको छ। माइक्रोफोन भनेको चाहिँ एमिल बर्लिनर, अनि त्यस पछाडि हाइड्रोजन हेनरी क्याभेन्डिस, अनि त्यस पछाडि रकेट इन्जिन गेगार्ड, अनि एक्सरे मेसिन भनेको चाहिँ विलियम कोनार्ड। भनेको हाम्रो A2 B1 C4 D3 भनेको अप्सन एमा रहेको छ। हामी अर्कोमा जान्छौँ। 35मा ध्वनि प्रसार र ग्रहणबारे अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ भनेको छ। यो चाहिँ बागमती प्रदेशमा एकचोटि सोधेको क्वेसन पनि हो। यो चाहिँ एक्वेस्टिक भनेको अप्सन डीमा रहेको छ। 36 चीन भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री प्रधानमन्त्री को हुन् भनेको छ। एमा बीपी कोइराला होइनन्, कीर्तिनिधि विष्ट पनि होइन, टङ्कप्रसाद आचार्य चाहिँ हुन्। हामी 37मा जोडा मिलाउनुहोस् भनेको छ। 37मा सुरक्षा परिषद र भौगोलिक क्षेत्र भनेको छ। यसमा चाहिँ एफ्रो एसियालीबाट भनेको चाहिँ यो चाहिँ 5 जना हो। अनि त्यस पछाडि बीमा ल्याटिन अमेरिका क्षेत्रबाट भनेको चाहिँ यो चाहिँ 2 हो। अनि पूर्वी युरोपबाट भनेको चाहिँ 2 हो। अनि यसमा पश्चिम युरोप तथा अन्य क्षेत्र भनेको चाहिँ 1 हो। यो चाहिँ A2 B3 A2 B3 C1 भनेको अप्सन एमा रहेको छ। हामी अर्कोमा जान्छौँ। अन्तर्राष्ट्रिय नवीकरणीय ऊर्जा एजेन्सी भनेको चाहिँ यो यसको प्रधान कार्यालय भनेको चाहिँ अबुधाबीमा हो। अनि संयुक्त राष्ट्र सङ्घीय दिगो विकासको आयोग भनेको चाहिँ यो दिगो विकास आयोग भनेको चाहिँ न्युयोर्क। अनि त्यसपछि हाम्रो संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रम यो नैरोबी। अनि अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी भनेको चाहिँ भुटान। यसमा चाहिँ हाम्रो A3 B4 A3 B4 C2 भनेको अप्सन बीमा रहेको छ। अब हामी अर्कोमा जान्छौँ। 39मा चाहिँ तलका मध्ये कुन जोडा गलत छ भनेको छ। आविष्कार एकमा इमेलको रे जोमिल्सन है, टोमिल्सन है, यो ठिक छ, यो ठिक छ, 1971मा हो। अनि दुईमा जिमेलको Jerry Young and David Filo भनेको चाहिँ यो चाहिँ गलत छ। यो चाहिँ पाउल बछेटले हो, यो गलत छ। पाउल बछेटले चाहिँ जिमेलको आविष्कार गरेका हुन्। तिनमा टिकटक भनेको चाहिँ बाइट डेन्स, यो ठिक छ, यो चाहिँ ठिक छ। चारमा जुम भनेको चाहिँ स्टिभ जेसस भनेको छ, यो गलत छ। स्टिभ जेसस भनेको छ, यो गलत छ। यो अनुसार हाम्रो चाहिँ यो आविष्कार र आविष्कारक अनुसार चाहिँ मिल्ने भनेको हामीलाई सोधेको छ, जोडा के अरे गलत सोधेको छ। गलतमा चाहिँ हाम्रो 2 र 4 गलत हुने भयो। यो चाहिँ अप्सन डीमा रहेको छ। 40मा जाउँ। सन्धि सम्झौताको आधारमा अगाडिदेखि पछाडि कुन क्रम मिलेको छ भनेको छ। यसमा एमा थापाथली सन्धि भनेको चाहिँ 1912, यो चाहिँ विक्रम सम्वतमा हो। नेपाल भारत बीच शान्ति मैत्री सन्धि भनेको चाहिँ 1900, यो चाहिँ 1912। अनि यो चाहिँ सनमा 1950 हो, भारत र नेपाल शान्ति मैत्री सन्धि। अनि नेपाल र चीन भनेको चाहिँ 1960मा हो, सन् 1960। 1960। अनि बिप्पा सम्झौता भनेको चाहिँ सर्वप्रथम भनेको फ्रान्स 1983 हो, यो चाहिँ 1983। यो अनुसार हाम्रो मिल्ने भनेको चाहिँ अप्सन ए नै रहेछ, मिल्ने चाहिँ अप्सन ए हुने भयो। 41, the man Booker पुरस्कार कुन क्षेत्रमा वितरण गर्ने सबैभन्दा ठुलो पुरस्कार हो भनेको छ। एमा सङ्गीत क्षेत्र भने होइन, साहित्य क्षेत्र बीमा यो चाहिँ हो, साहित्य क्षेत्रको। 42, भोटमा मूल भएको नदी तलका मध्ये कुन होइन भनेको छ। तमर तिब्बत यो हो, भोट भनेको तिब्बत यो चाहिँ हो। त्रिशुली तिब्बत यो हो। अनि मुगु कर्णाली यो चाहिँ होइन, सुनकोशी पनि तिब्बत हो। यो अनुसार हाम्रो चाहिँ भोटमा मूल भनेको चाहिँ मुगु कर्णालीको चाहिँ भोटमा मूल होइन, यो चाहिँ गलत हो। अनि 43, नारायण पोखरी कहाँ रहेको छ भनेको छ। नारायणी पोखरी भनेको चाहिँ काठमाडौँमा रहेको छ, यो चाहिँ अप्सन सीमा रहेको छ। हामी अर्कोमा जान्छौँ अब। 44, तलका कथन विचार गर्नुहोस् भनेको चाहिँ एकमा राणाकालीन जिल्लाहरूलाई गौडा गोस्वारा गढी गरी विभाजन गरिएको थियो भनेको छ।
यो ठिक छ। दुईमा प्रदेश सभाको पहिलो बैठक गण्डकी प्रदेशमा बसेको थियो भनेको चाहिँ यो गलत छ। यो चाहिँ बागमती प्रदेशमा हेटौँडामा बसेको थियो, हेटौँडामा। अनि पिरामिड हिमाल कञ्चनजङ्घा हिमशृङ्खलामा पर्छ भनेको छ, यो ठिक छ। चारमा नेपालको हालको क्षेत्रफल 2036 सालबाट निर्धारित गरिएको भनेको छ, यो पनि ठिक छ। यो अनुसार हाम्रो चाहिँ एक के सोधेको माथिका कथन कुन कुन ठिक हो हुन् भनेको छ। यसमा चाहिँ हाम्रो 1 ठिक हुने भयो, 3 ठिक हुन्छ, 4 1 3 4 1 3 4 अप्सन एमा रहेको छ एन्सर। 45 स्थानीय भाषामा धौलागिरी हिमाललाई के नामले चिनिन्छ भनेको छ। धौलागिरी हिमाललाई सेतो हिमाल नामले चिनिन्छ। अर्को दक्षिण चुचुरा भनेको लोसे, लेडिज पिक भनेको चाहिँ आमादब्लम, कुमारी हिमाल भनेको चाहिँ यो कुमारी भनेको चाहिँ मनासलु। 48 तामाङहरूको वर्षे क्यालेन्डरलाई के भनिन्छ भनेको छ। यसमा चाहिँ ला भनेको देवता, लो भनेको चाहिँ वर्षे क्यालेन्डर। 49 नदी किनार र अवस्थित सहर बीच जोडा मिलाउनुहोस् भनेको छ। केलानी, केलानी भनेको चाहिँ यो कोलम्बो, सिन्ध भनेको चाहिँ कराँची, राइन भनेको चाहिँ जर्मनी, पोटोमेकर्ड भनेको चाहिँ Washington DC. A2 B1 A2 B1 C3 A2 B1 C3 D4 option एमा रहेको छ। औद्योगिक क्षेत्र क्रान्ति सुरुवात सर्वप्रथम कुन देशबाट भएको थियो भनेको छ। यो चाहिँ कपडा उत्पादन अप्सन बीमा रहेको छ।